उहाँलाई ट्रकमा मारिसकेपछि मलाई भुइँमा झाऱ्यो त्यो ट्रकबाटै यस्तो कपाल समातेर हैन। अनि एकजनाले यस्तो मुख बुझेको, दुईजनाले यस्तो कपाल समातेर मलाई त्यहीँबाट तल बाडाबाटै ट्रकको बाराबाटै तल झार्यो। अनि झारिसकेपछि यसलाई पनि मार्ने हो भने अब त्यस्तो आँखा छोप्न लगाएर त्यस्तो दाईहरू हुने ठाउँमा हामीलाई त महापाप जस्तो गर्थ्यो कि।
हो।
हात खुट्टा बाँधेर सुतायो हामीलाई। सुताइसकेपछि एकदम यस्तो बुटले हिँडेको थियो कि हाम्रो शरीर अब छातीमा टेकेर अनि त्यस्तो अहिले हिँड्ने हो, हिँडेर यिनीहरू लास बनाएर अनि त्यसपछि यिनीहरूको छातीमा गोली हानेर मार्ने हो भनेर त्यो नुन चुक अनि खुर्सानीहरू पिसेर प्लेटमा हालेर पत्ती राखेर त्यसमा अनि अगाडि राख्ने, अनि भन्यो भने भन्यो, भनेन भने यो लगाएर तिमीहरूको आङ चिरिदिने हो भन्ने।
ओहो।
खुट्टा बाँधेको छ, हात बाँधेको छ, अनि अब आँखा मात्रै खोलिदिएर हेर्न चाहिँ पायौँ। अनि उठ्न सकिएन, अझ उठ्न नउठ्ने भनेर फेरि त्यसैमाथि त्यो बुटले बेसै गरी हान्यो होइन।
ए
हानिसकेपछि आफूसँगैको साथीलाई मारिहाल्यो होइन।
हो त नि, हो त नि, हो त नि।
अब म मेरो दिन यति नै हो, म सकिएँ भन्नेमा पुगेँ म पनि। अब मेरो साहस गर्ने कुनै त्यहाँ केही पनि थिएन होइन। अनि त्यसपछि भुइँमा झारिसकेपछि
दिदी, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद भाइलाई।
अहिले पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ? जनयुद्धकी एकजना युद्धबन्दी जो 8 वर्षसम्म राज्यको हिरासतमा बस्नुभयो, यो पछिल्लो समयको दिनहरू चाहिँ कसरी बिताउनु भएको छ अहिले?
मेरो पछिल्लो समय भाइ यस्तै घरमै छु अहिले। अब केटाकेटी छन्, स्कुल जान्छन्, छोराछोरीलाई स्कुल पठाउने, यस्तै घरमै छु अहिले।
हजुर। ए
घर गृहिणी नै भएर बसेको छु भन्नुपर्छ।
बसाइ चाहिँ यो दशरथपुरतिर होइन, सुर्खेत।
हजुर, दशरथपुर बजार सुर्खेत। हजुर,
अहिले घर परिवारमा को को हुनुहुन्छ नि दिदी?
घर परिवारमा श्रीमान हुनुहुन्छ, म छु, अनि दुईवटा छोराछोरी छन्।
हजुर, सानो परिवार होइन?
अरू हजुर, अरू देउरान देउरानीहरू हुनुहुन्छ, उहाँहरू छुटछुटै आफ्नो आफ्नोमा छौँ।
हजुर हजुर। आज हामी आउँदा पनि तपाईँ बारीमै भेटिनु भयो होइन?
हजुर,
तपाईँको बारीमा तरकारीहरू थुप्रै रहेछन्। आज हामी बारीमै बसेर अन्तर्वार्ता गर्दैछौँ। खास गरेर तपाईँ कति वर्ष बस्नुभयो दिदी त्यो राज्यको हिरासतभित्र चाहिँ?
म चाहिँ हिरासतमै 34 दिन बसेँ।
ओ
अनि त्यसपछि जेल चलान गरिसकेपछि म ठ्याक्कै 8 वर्ष।
8 वर्ष है।
हजुर,
तपाईँ गिरफ्तारी भएको चाहिँ कति सालमा?
म चाहिँ 2057 साल माघ 24 गते गिरफ्तार भएको।
57 सालमा होइन?
हजुर
आज हामी त्यो दिनदेखि सुरु गरेर त्यो निस्किँदाको दिनसम्म चाहिँ हामी पुग्नेछौँ। त्यसपछि अहिलेको विषयवस्तुमा पनि कुराकानी गरौँला।
हजुर,
खासमा त्यति बेला तपाईँ माओवादीमा भूमिगत भएको चाहिँ कति वर्ष भएको थियो दिदी?
मलाई भूमिगत भएको त धेरै भएकै थिएन, भर्खरै लगभग म भदौको महिनातिर म घरबाट निस्केको थिएँ।
ए हजुर।
म माघको महिना गिरफ्तार भएको।
कति वर्ष के हुनुहुन्थ्यो?
म त्यही बेला 17-18।
17-18 वर्ष है।
हजुर,
के जिम्मेवारीमा हुनुहुन्थ्यो दिदी खास गरेर तपाईँ गिरफ्तारीमा पर्दै गर्दाखेरि चाहिँ?
म चाहिँ ठ्याक्कै जिम्मेवारी पुरा लिने अवस्थामै थिइनँ।
ए
अनि एकदम भर्खरै भर्खरै घरबाट हिँडेको होइन, टोलीसँगै हिँडिरहेको थियो।
ओ सानो उमेर।
अब उमेर सानो, अब मलाई धेरै त्यो जानकारी पनि थिएन, घरमा बसेको मान्छे होइन।
ओ हो
अब त्यही सङ्गठनमा हिँडिराखेको थिएँ।
हजुर
9 नम्बर एरिया भन्ने ठाउँ हो पश्चिमको, त्यसमा सबै साथीहरूसँग भर्खर नयाँ नयाँ।
हजुर। ए हजुर।
हजुर,
खासमा त्यो अब गिरफ्तारी भएको दिनमा जाउँ न दिदी, खासमा घटना चाहिँ के थियो जसले तपाईँलाई 8 वर्ष त्यो हिरासतमा बसाल्यो? खासमा चाहिँ कसरी घट्यो त्यो घटना चाहिँ?
घटना चाहिँ यस्तो थियो। अब त्यति बेलाको अब यो ठाउँ ठाउँमा एरिया भन्ने बनाउँथ्यो होइन।
हजुर हजुर।
एरिया बनाइसकेपछि आफ्नो जिम्मा हुन्थ्यो।
ओ
म चाहिँ हाम्रो बुवाहरूको आफ्नै गाउँमा नै थिएँ। अब त्यही गाउँमा 9 नम्बर एरिया भनेर तोकिएको थियो।
हजुर हजुर
त्यो 9 नम्बर एरियामै म भर्खरबाट घरबाट हिँडेर त्यो एरियाभित्रै थिएँ। अब साथीहरूसँगै हिँड्दै काम सिक्दै कुराहरू बुझ्दै होइन, त्यस्तै थियो।
हजुर। ओ
अब पश्चिमतिर गएर हामी यता पूर्वतिर आउँदै थियौँ।
हजुर।
त्यो बड्डीचौर बजार भन्ने ठाउँमा हामी आउँदाखेरि, सुर्खेतको बड्डीचौर भन्ने ठाउँमा आउँदाखेरि म त्यहीँ गिरफ्तार भएको हो।
सुर्खेतको बत्ती चौर।
कारण त्यही त हो, माओवादी नै भएको कारणले।
हो। कस्तो अवस्थामा दिदी तपाईँहरू कतिजना हुनुहुन्थ्यो, कसरी चाहिँ गिरफ्तारी हुनुभयो?
हामी चाहिँ त्यो बेला 9 जनाको टोली थियौँ। हजुर, 9 जना थियौँ हामी। यस्तै राति 8 बजेको समय थियो होला।
हामी 8 बजे भन्दा पनि 7 बजे, 6 बजे 7 बजे हामी त्यो बिउरेनी, सुर्खेतको बिउरेनी भन्ने ठाउँमा हामी आएर त्यहीँ सबै साथीहरू यस्तो बाँडिएर हामीले त्यहीँ खानपिना खायौँ होइन।
ए जनताको घरमा?
हजुर, जनताको घरमा अब बाँडिएर खानापिना खाइसकेपछि फर्केर अब एउटा ट्रक भेटेको थियो होइन।
ए ओ ए
त्यो ट्रकमा अब कुरा गर्दाखेरि एकजना हाम्रो अब अङ्कल पर्नुहुन्थ्यो, उहाँ अब अलिक टिमको लिडर पनि हुनुहुन्थ्यो।
हो सिनियर अलि।
हजुर, उहाँले चाहिँ अब नै यसैमा जानुपर्छ, अब ढिला हुन्छ होइन, हामी अलिक धेरै टाढा जान छ, खाली रहेछ भनेर उहाँले त्यो कुरा गरिसकेपछि त्यसैमा आउने भन्ने कुरा भयो।
हजुर। ओ
सबैजना खाना खाएर जम्मा भएर त्यसमा आउँदै थियौँ। अनि ठ्याक्कै बजारमा आउँदाखेरि अब ऊ चाहिँ अगाडि आएर वरपर सबै सुरक्षाकर्मीहरू लागिसकेको रहेछ, हामीलाई थाहा भएन।
तपाईँहरू घेराबन्दीमा
हामी चाहिँ एकदम बिचमा ठ्याक्कै थाहै नभएर बिचमा आएर ट्रक रोक्दाखेरि झ्याप्पै उहाँहरूले त्यस्तो भेटाउनु भयो।
घेराबन्दी गरिसक्नु भएको रहेछ नि त्यो बजारमा।
हजुर,
त्यो बजारमा के थियो दिदी त्यो बेलामा? प्रहरी चौकी थियो र केही?
प्रहरी चौकी त अहिले पनि छ, उति बेला पनि थियो।
ए हो।
अलि प्रहरी चौकी भन्दा अलि म चाहिँ गिरफ्तार भएको ठ्याक्कै अब 50 मिटरको दूरी पनि होइन होला, नजिकै हो।
अनि त्यो जानी जानी त्यो प्रहरी चौकीतिर चाहिँ त्यो गाडी चढ्दा चाहिँ किन आउनु भयो तपाईँहरू चाहिँ है?
हाम्रो कस्तो भयो भने हामी चाहिँ बजारमै नआउने भन्ने थियो कुरा चाहिँ, त्यो ड्राइभरसँग हामीले कुरा चाहिँ गरेको, हामीलाई अलि छेउछाउमै हामी झर्छौँ भन्ने चाहिँ भनिराखेका थियौँ।
ए ओ
उसले चाहिँ एकदम चलाइराखेको बेला थाहै पाएन के, ठ्याक्कै बजारमै ल्याइदियो। रोक रोक भन्दा भन्दै उसले बजारमा ल्याइदियो। बजारमा ल्याइसकेपछि हामी झर्ने त टाढै हो, हामी अब सधैँभरि हिँडिराख्ने बाटो हो, जुन बाटोबाट हामी हिँडिरहन्थ्यौँ त्यही बाटो नै हो हाम्रो झर्ने योजना त।
हो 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 हो।
तर ड्राइभरले थाहा भएन, उसले अब बजारमै रातको समय यस्तो होला भन्ने उसलाई पनि थाहा भएन।
रातको समय
अब लगिहाल्यो, लगेपछि हामी पनि बजारतिरै झरौँला भन्ने भएर हामी स्याट्टै त्यसमा आउँदाखेरि त्यसरी त्यहाँ गिरफ्तार भएको।
हो। त्यसपछि के भयो दिदी जब चाहिँ त्यहाँ ट्रक रोकियो
त्यसमा अब त्यति बेलाको कुराहरू गर्दा त भाइ मलाई साह्रै कस्तो फिलिङ हुन्छ भने अब मलाई त्यो अवस्थामै छु अहिले जस्तो लाग्छ।
है?
हजुर, त्यस्तो अवस्था कस्तो भने अब एकैचोटि हामीलाई गाडीमा भेटाइसकेपछि मसँग एकजना दीपक कार्की भन्ने अङ्कल हुनुहुन्थ्यो होइन, उहाँ मेरो अङ्कल पर्ने हो।
हो हजुर हजुर। ए
तर उहाँसँगै हामी अरू साथीहरू थियौँ। उहाँले चाहिँ एकदम नडराऊ, केही पनि हुँदैन होइन, हामी अब डराउनु हुन्न भनेर उहाँले भनिराख्नु भएको थियो। तर एक्कासी उहाँलाई एकदम तलबाट फायरिङ गर्दाखेरि उहाँलाई गोली लागिहाल्यो होइन, गाडीमै लागिहाल्यो।
ए त्यो गाडीमै?
गाडीमै लाग्दाखेरि म त्यही गाडीमै थिएँ, अरू साथीहरू झरिसक्नु भएको थियो।
ओहो,
3जना साथीहरू हाम्रो फरार भइसक्नु भएछ, थाहै भएन।
त्यो ट्रकबाट हाम फालेर गइसक्नु भएको थियो?
हजुर, 3जना गइसक्नु भएछ।
पुरुषहरू हुनुहुन्थ्यो दिदी?
एकजना मेरो नाता लाग्ने हुनुहुन्छ, फुपू हुनुहुन्थ्यो, अनि 2जना दाईहरू चाहिँ फरार हुनुभयो।
ए
त्यसपछि लाएर 5जना हामी चाहिँ गिरफ्तार भयौँ। 5जना भएको रहेछ, मलाई थाहा भएन। अनि अरू साथीहरूलाई नि यता यता छोपेको रहेछ, झर्दै गर्दाखेरि समात्यो होइन।
ओहो
म चाहिँ ट्रकमै थिएँ। अनि एकजना तिनी त्यो दीपक कार्की भन्ने अङ्कललाई अब गोली लाग्यो।
हो।
गोली लागिसकेपछि पनि फायरिङ एकहोरो फायरिङ उसले गर्यो के अरे, अब हामीसँग त्यस्तो फायरिङ गर्ने थिएन होइन।
ए त्यहाँ फायरिङ नै भयो होइन? ओहो हो।
त्यसपछि फायरिङ गरिसकेपछि उसले ठ्याक्कै अङ्कलको यस्तोमा लाग्यो। लागिसकेपछि अङ्कल त्यति हुँदा पनि साथीहरूलाई एकदम नडराउनु, केही हुन्न भनिरहनु भएको थियो, बोलिरहनु भएको थियो।
आफू घाइते हुँदा पनि है दिदी?
आफू घाइते हुँदा पनि बोलिराख्नु भएको थियो, मुखबाट भलभल्ती खुन निस्किसकेको थियो होइन। त्यस्तो भन्दा मलाई कस्तो, म त बोल्नै नसक्ने अवस्था भइसक्यो। मलाई अब ट्याक्कै उहाँलाई गोली लाग्दा बित्तिकै तल यस्तो ट्रकको बाडा माथिबाट आएर मलाई समातिहाल्यो होइन।
हो। ए
यस्तोमा मलाई समातिहाल्यो। समातिसकेपछि म मुखले चिच्याउन मात्र थालेँ। मुखमा चिच्याउँदा पनि यस्तो मुखले हातले यस्तो मुख चाहिँ उसले बन्द गरिदियो, बोल्न दिएन।
हो।
अनि त्यसपछि उहाँलाई फेरि अर्कोचोटि गोली हानेर अनि तेरो कमान्डर मऱ्यो, अब तँलाई पनि मार्छौँ भनेर अनि मलाई त्यस्तो भनिसकेपछि उहाँलाई चाहिँ त्यहीँ नै मारिहाल्यो।
ए दुई गोली हानियो होइन तपाईँको अगाडि?
हजुर, ट्रकमै मारिहाल्यो उहाँलाई। उहाँ ढलेको अनि मलाई लास्टचोटि बोलाएको पनि मलाई एकदम याद छ।
ए तपाईँले बोलाउनु भएको थियो उहाँले?
उहाँले मलाई बोलाउनु भयो, सिर्जना मलाई त यस्तो भइसक्यो, अब म चाहिँ ढलेँ भन्नुभयो। यति भनेको पनि मलाई याद छ होइन।
हो।
म स्मरण गर्न चाहन्छु उहाँलाई एकदम। मलाई उहाँ चाहिँ यो तराङ्गा भन्ने गाविस थियो पहिला, अहिले हजुर अहिले चाहिँ बराताल गाविस पर्छ, के अरे बराताल गाउँपालिका पर्छ।
कुन ठाउँको हुनुहुन्थ्यो दिदी उहाँ चाहिँ? ए सुर्खेतकी है?
त्यति बेला तराङ्गा गाविस भन्ने थियो।
यो सबै घटना भइराखेको चाहिँ बजार एरियामै हो दिदी?
बजारमै हो।
बजारमै हो है?
हजुर, बड्डीचौर बजारमै हो। उहाँ चाहिँ विद्यार्थी हुनुहुन्थ्यो।
हो। बेलुकी लगभग कति बजीतिरको घटना हो दिदी?
हाम्रो चाहिँ घटना 9 बजे।
9 बजे। हजुर।
हजुर।
त्यसपछि के भयो दिदी, जब चाहिँ तपाईँको त्यहाँ सिनियर दाई पनि त्यहाँ धरिहाल्नु भयो होइन, अनि केही साथीहरू पनि भागिहाल्नु भएछ,
हामी चाहिँ फेरि पक्राउ उस्तै उस्तै मात्रै पऱ्यौँ कि सबै भर्खर भर्खर घरबाट निस्केको होइन, नयाँ अब कामहरू सिक्दै थियौँ।
नयाँ नयाँहरू, उमेरले सानाहरू।
उमेरले अझभन्दा त मभन्दा अझै कान्छो दुईवटा भाइहरू पनि हुनुहुन्थ्यो होइन।
ए
अब त्यो हुँदाखेरि हामीलाई त्यति ख्याल पनि भएन, अब यो यस्तो गरेर निस्किनुपर्छ भन्ने उनै त्यहाँ त्यस्तो वातावरणै थिएन कि। त्यस्तो हुँदाखेरि हामी 5जना समातिएका रहेछौँ।
ओहो।
पछि उहाँलाई ट्रकमा मारिसकेपछि मलाई भुइँमा झाऱ्यो, त्यो ट्रकबाटै यस्तो कपाल समातेर होइन।
ए
अनि एकजनाले यस्तो मुख बुझेको, दुईजनाले यस्तो कपाल समातेर मलाई त्यहीँबाट तल बाडाबाटै ट्रकको बाराबाटै तल झार्यो। अनि झारिसकेपछि यसलाई पनि मार्ने हो भने, अब मार्ने भनिसकेपछि त अब म मेरो अरू केही पनि थिएन त्यहाँ चान्स होइन।
हो हो, कब्जामा परिसकेपछि त
अब म मर्छु नै होला भन्ने भयो। हजुर, म मर्छु नै होला होइन, किनभने मर्छु भन्ने त मलाई त्यहाँ हुने भइहाल्यो, किनभने आफूसँगैको साथीलाई मारिहाल्यो होइन।
हो त नि, हो त नि, हो त नि।
अब म मेरो दिन यति नै हो, म सकिएँ भन्नेमा पुगेँ म पनि। अब मेरो साहस गर्ने कुनै त्यहाँ केही पनि थिएन होइन। अनि त्यसपछि भुइँमा झारिसकेपछि वरपर समातेका साथीहरूलाई पनि सँगै बनाएर हजुर जम्मा गर्यो।
ए जम्मा गर्यो अब त्यो समातिएकाहरू।
जम्मा गर्दाखेरि ए ऊ पनि समातिएछ, ऊ पनि समातिएछ भन्ने मनमा भयो।
हो।
अनि सबैजना, एकजना बहिनी हुनुहुन्थ्यो, बिस्ना विक भन्ने बहिनी हो।
हजुर
अनि त्यसपछि नमराज खड्का भन्ने भाइ थिए।
हजुर
अनि त्यस्तै दुईजना रविन्द्र खड्का भन्ने हुनुहुन्थ्यो।
हजुर
अनि एकजना अर्को उपेन्द्र ठ्याक्कै हो उहाँको पार्टीको नाम, घरको ठ्याक्कै मलाई थाहा भएन।
हजुर हजुर
अनि तिनजना लगायत हामी 5जनालाई एकै ठाउँ बनाएर अनि हामीलाई एकदम यस्तो यता र उता राखेर हामीलाई एकदम डोरीले कसेर सुताए के।
हजुर। त्यो पाँचैजनालाई त्यो बाटोमै है?
हजुर, रोडमा यस्तो दाईहरूलाई एकतिर तिनजनालाई यस्तो पारेर हामीलाई यस्तो फर्काएर दुई बहिनीलाई, अनि त्यो डोरीले अब यिनीहरू भाग्छन्, डोरी बाँध्न पर्छ भनेर यता दाईहरूको खुट्टातिर, भाइहरूको दाईहरूको खुट्टातिर र यस्ता हाम्रो बहिनीहरूको खुट्टातिर बाँधेर अनि हामी माथि यस्तो बुटले हिँडेको हो क्या त्यो।
ओहो हो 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 हो,
अनि बुटले हिँड्ने यिनीहरूलाई कुची कुची मार्नुपर्छ। अनि लास्टमा यिनीहरू हजुर हात खुट्टा बाँधेर सुतायो हामीलाई।
त्यो हात खुट्टा बाँडिसकेपछि।
सुताइसकेपछि एकदम यस्तो बुटले हिँडेको थियो कि हाम्रो शरीर अब छातीमा टेकेर। अनि त्यस्तो अहिले हिँड्ने हो, हिँडेर यिनीहरू लास्ट लास बनाएर अनि त्यसपछि यिनीहरूको छातीमा गोली हानेर मार्ने हो भनेर अनि एकदम ओहोरो दोहोरो गरिरहेको थियो।
ओहो। ए
अनि त्यसपछि हामीलाई त सास फेर्ने पनि थिएन, एकदम गाह्रो नै केही पनि थिएन।
हो, बोल्न सक्ने त अवस्थै छैन नि होइन दिदी?
अनि गाह्रो थियो। अब उसको हातमा परिसकेपछि उसले के के गर्छ हामीले सहनै पर्थ्यो होइन।
ओहो,
त्यो हामीले नाइ नसाइ गर्ने कुनै थिएन। अब हात बाँधिसक्यो, खुट्टा बाँधिसक्यो होइन।
थिएन। ओ
अनि त्यसपछि आँखामा पट्टी लगाइसक्यो।
ओहो
बजारमा भेट्यौँ भन्ने मात्रै हामीलाई थाहा भयो। त्यसो समात्दा बित्तिकै उसले कालो पट्टी बाँधिहाल्यो। मलाई त त्यो ट्रकबाट तल झर्दा बित्तिकै कालो पट्टी बाँधे, साथीहरूलाई यस्तो ल्याएको मात्र देखेँ, जम्मा गरेर सुताएर कुचेको मात्र थाहा छ मलाई, तर अरू मैले आँखाले देख्न सकिनँ।
ओहो ओ, त्यो त महसुस गर्ने कुरा मात्रै भयो अब।
किन साथीहरूले मलाई देखेन, मैले पनि उहाँहरूलाई देखेन, महसुस गर्ने मात्रै भयो।
हजुर दिदी।
बोल्दा पनि अब बोली नै आउँथेन, किनभने पट्टी बाँधिहाल्यो साथीहरूसँग।
ओहो ओ,
त्यस्तो गरेर हामीलाई रातभरि अब त्यो लगभग 12-1 बजेसम्म हामीलाई त्यहीँ राख्यो।
त्यो बाटोमै है यातना दिएको छैन?
हजुर, एकदम उसको यातना दिएको छ चिसोको बेला होइन।
हो।
अनि यता र उता आफूले फायरिङ गरेको छ, यिनीहरूको कमान्डर कहाँ आउँछ त्यति बेला अब बाबुरामको नाम लिने बढी, अनि बाबुरामको, प्रचण्डको, त्यसपछि लाएर अब यो के भन्छ यता पश्चिमतिर अब नरबहादुर विष्ट मेरो आफ्नो अङ्कल हुनुहुन्थ्यो, उहाँको हजुर उहाँको बढी जिम्मेवारी अब हुने भावनाले उहाँलाई नै बढी केयरकार गर्यो।
ए ए हो। ए तपाईँको अङ्कल पर्नुहुन्छ नरबहादुर विष्ट, माओवादीको नेता। हो हो।
अनि मलाई मेरो त त्यो कागजातहरू हेरिसक्यो, छोप्दा बित्तिकै झोलामा हेरिहाल्यो, भेटाइहाल्यो होइन।
हजुर हजुर।
भेटाइसकेपछि अब अङ्कल नै त्यति बेला बढी चर्चामा हुनुहुन्थ्यो के।
हो,
त्यो हुँदाखेरि यो पनि विष्ट हो भनेपछि झन् बढी शङ्का गर्यो।
झन् बढी शङ्का भयो।
अनि मलाई बढी केयर गर्ने त्यस्तो गर्यो।
हो।
अनि त्यो मसँग अब गीतको डायरी थियो, गीतको डायरीमा पनि अब सबै त्यो अब युद्धकै गीतहरू थियो नि त।
ए हो हो
त्यो हुँदाखेरि पनि म पक्कै हो भन्नेमा अब लेखेको भेटायो होइन।
हो।
त्यो हुँदाखेरि एकदम गाह्रो भयो।
त्यो बिचमा फायरिङ पनि गरेछ, कमान्डरहरू कतिखेर आउँछन् भन्छ अझ।
अनि फायरिङ कतिखेर आउँछ, कहाँबाट आउँछ भनेर यस्तो यता वरपर चोक चोकमा सबै ऊ आफै थियो होइन।
ओहो हो हो।
लगभग 100-150 जनाको टोली थियो होला।
अँ,
त्यसपछि ऊ बोलेको, उसले सबै कुरा गरेको हामी सुन्छौँ होइन।
फायरिङ गरिरहेछ होइन, तपाईँलाई ढालिया छ तल।
फायरिङ गरिराखेको छ, ढालिया छ हामीलाई। अनि यिनीहरू कमान्डर आउन बाँकी छ, यिनीहरूलाई अहिले लग्ने होइन, अनि लास्ट लगेर मार्ने हो जङ्गलमा भन्ने, कति बेला कति बेला यहीँ मार्ने हो भन्ने होइन। त्यस्तो अब सबै सुनियो।
ओहो हो हो।
सुनिसकेपछि अब त्यस्तै रातिको 1-2 बजीतिर हामीलाई त्यहाँबाट नि लग्यो, गाडीमा हाल्यो हजुर, भ्यानमा हालेर पाँचैजनालाई यस्तो भ्यानमा हालेको।
ए, गाडीमा हालेरै दिदी? ए
भ्यानमा हालिसकेपछि पनि त्यहाँदेखि सुर्खेत ल्याउँदै रहेछ। अब हामीलाई त्यति बेला त म सुर्खेततिर पनि आएको थिइनँ, अब अहिले त घरै सुर्खेत भयो, अहिले त घरै सुर्खेत भयो, तर त्यति बेला म सुर्खेततिर पनि आइपुगेको थिइनँ, किनभने गाउँघरमै भर्खर भर्खर हिँडेको, अब घर छोड्न पनि नसकेको, अनि बुवा आमासँग भेटघाट गरिरहने, म त माओवादी भएको छु जस्तो पनि लाग्थेन के।
हो, गाउँघरको मान्छे होइन? हो, हजुर हजुर, हो हो, तपाईँ त लहलहीमै हुनुहुन्छ होइन?
जब म त्यहाँ त्यो दिन जुन दिन म त्यो भेटेको दिन म त बल्ल म माओवादी भएको रहेछ होइन, अब नत्र त यसले समात्दैन थियो भन्ने मलाई भान भयो।
हो हो हो,
अनि त्यसपछि राति त्यसरी भ्यानमा हालेर ल्यायो हामीलाई, बिची प्रकार ल्याएको रहेछ। बाटोमा ल्याउँदै गर्दा अनि सबै वरपर त्यो उसको भ्यानको उसमा यता उसमा बाडामा बसेर हामीलाई बिचमा राखेर अनि लात्तीले उताबाट यता धकल्ने, यताबाट उता धकल्ने, अनि उताबाट यता हान्ने, सबले त्यस्तो बुटै बुटले होइन, पाँचै भाइ बहिनीलाई के ठोक्किने गरेर त्यस्तो गरेर हामीलाई हजुर सँगै बाँधेर अनि त्यस्तो गरेर हामीलाई जिपरका राति ल्यायो।
ओहो हो, हात खुट्टा सँगै बाँधिदिएको छ होइन? त्यो बिचमा नि दिदी, जस्तो त्यो जिपरका ल्याउने बेलासम्म चाहिँ तपाईँहरूले मानसिक रूपमा चाहिँ अब तिमीहरू मर्छौ भन्ने खालको त्यस्तो खालको टर्चरहरू पनि थिए?
टचर त अब त्यही हुँ नै मार्छौँ भनेको थियो पहिल्यै, अब हुँ मार्छ होला भन्नेमा हामी थियौँ भने, तर त्यतिन्जेल मारेन होइन।
हो, झार्ने बित्तिकै नै। हो,
नमारेपछि फेरि तिमीहरूलाई यहाँ मार्न सकिएन, हाम्रो ठुलो मान्छेको अगाडि लगेर मार्ने हो, अनि हामीले यहाँ नमारेर ठुलो मान्छेले म आफै मार्छु भनेको छ, हामी ठुलै मान्छेको अगाडि लिएर तिमीहरूलाई मार्ने हो, तिमीहरू हिँड्नुपर्छ जानुपर्छ भनेर त्यसरी हामीलाई भ्यानमा एकदम यस्तो के सुई त्यो यस्तो ढुङ्गाको डल्ला माटोको डल्ला फाले जस्तरी फाल्ने के हामीलाई त तलबाट भ्यानमा सुई सुई के, अनि त्यस्तो गर्ने।
ए ए
अनि त्यसपछि दुईवटा दिदीबहिनीहरू, 3जना दाजुभाइहरू, 5जनालाई एकदम वरबाट पर धकल्ने, परबाट वर धकल्ने, अनि त्यस्तो गरेर राति जिपरका ल्यायो।
हजुर
1-2 बजे त्यहाँबाट हिँडालिसकेपछि बिहान लगभग 5 बजीतिर 4 बजीतिर हुँदो, अब ठ्याक्कै हामीलाई त अब याद पनि भएन।
हजुर
त्यहाँ ल्याइसकेपछि एकदम कस्तो कोठामा लियो भन्नुहुन्छ भने भाइ म त अहिले पनि त्यो ठाउँमा गएर त्यो कोठा एकचोटि हेर्न मन लाग्ने के, तर अब त्यो एकदम खुट्टाहरू अब हाम्रो चप्पलहरू जुत्ताहरू अब त्यस्तो झोलाहरू हाम्रो कपडाहरू सबै खोसिसकेको थियो।
हजुर, कस्तो थियो दिदी खासमा? हो
हामीसँग सिर्फ एउटा आङमा भएको कपडा बाहेक अरू केही पनि थिएन होइन।
हो हो,
अनि त्यो कपडासँगै हामीलाई त्यो कोठामा कस्तो कोठामा लियो भन्नुहुन्छ भने खुट्टा टेक्दाखेरि चाहिँ एकदम हिलो लाग्थ्यो होइन, खुट्टा हिलो लाग्थ्यो।
ए
अनि चिसो कोठा एकदम अँध्यारो, त्यहाँभित्र गइसकेपछि तिमीहरू बस्ने ठाउँ यही ला हेर भनेर एकछिन हाम्रो त्यो पट्टी खोलिदियो क्या त्यसले।
ओहो, त्यो अँध्यारो कोठामा?
हजुर पट्टी खोल्यो, त्यो कहीँ झ्याल ढोका भन्ने त्यो एकदम त्यस्तो नै थिएन त्यो कोठामा। अनि तल खुट्टा चाहिँ एकदम पानी किचके, अनि त्यस्तो त्यो कोठा त्यस्तो रहेछ, अब त्यो हामीलाई थाहा भएन होइन, त्यस्तोमा लिएर राख्यो पाँचैजनालाई।
ए, कस्तो ठाउँ होला है दिदी त्यो? त्यो पाँचैजनालाई नै त्यो दिन सँगै राख्यो?
हजुर त्यो राति लगेर त्यहाँ राख्यो।
हजुर,
त्यहाँ राखिसकेपछि बिहान उज्यालो भइसकेपछि हामीलाई त्यहाँबाट उज्यालो भन्दा पनि बिहानको 12 बजेसम्म हामीलाई त्यहीँ कोठामै थियौँ हामी।
त्यही कोठामा?
हजुर त्यही अँध्यारो कोठामा। अब त्यो एकैछिन तिमीहरू बस्ने कोठा यही हो भनेर देखाउँदा चाहिँ देख्यौँ यो यस्तो कोठा रहेछ भनेर।
हो,
पछि फेरि पट्टी बाँधिहाल्यो, थाहा भएन।
ओहो,
अनि त्यहीँ राख्यो। भोलिपल्टको 12 बजेको समय थियो होला, हामीलाई त्यहाँबाट निकाल्यो। निकालिसकेपछि एउटा कोठामा लग्यो। अनि कोठामा लगिसकेपछि हाम्रो पट्टी खोलिदियो त्यहाँ। हजुर पट्टी खोलेर अब तिमीहरूलाई आँखा हेर्दा हेर्दै मार्ने हो, अनि हाम्रो ठुलो मान्छे अब आउनुहुन्छ भनेर त्यो ल्याउँदै गर्ने मान्छेले अब भन्न लगाएको थियो होला होइन।
ए ए, अब कमान्डरले मार्छ भन्यो।
हजुर अब एसपी डिएसपीले नै मार्नुहुन्छ तिमीहरूलाई त, अब हामीले मार्ने भन्दा नि उहाँहरूको गोलीबाट मर्नुपर्छ तिमीहरू भनेर त्यस्तो भनिसकेपछि अब हामीले के गर्ने होइन। कोठामा थियौँ, हात पछाडि बाँधेको छ, अनि खुट्टाहरूमा बाँधेको छ, आँखामा पट्टी छ, तर पट्टी चाहिँ खोलिदियो।
ओहो
त्यो कोठामा लिइसकेपछि हामीले देख्यौँ, त्यो आउने मान्छेलाई पनि देख्यौँ। अनि अब त्यो मान्छे रहेछ हलदार रहेछ होइन।
ओहो, ए
ठ्याक्कै हामीलाई डिएसपी एसपी भन्यो। डिएसपी र एसपी त हाम्रो अगाडि देखाउँदै देखाउँदैन थियो।
हजुर,
यिनीहरूलाई देख्ने हो भने हाम्रो डिएसपी एसपीहरूको अलक्षिनो हुन्छ यिनीहरूलाई देख्ने हो भने भनेर हामीलाई देखाउन चाहिँ देखाउँथेन।
ए ए ए
हामीलाई कुट्ने पिट्ने चाहिँ सही असही र हलदार यिनीहरू हो।
ए हो। त्यो दिन चाहिँ के भयो दिदी त्यसपछि चाहिँ?
त्यसपछि त्यो कोठामा त्यो मान्छे आएर हामीलाई एकदम ढोकाबाट आउँदै हानिहाल्यो होइन।
त्यो मान्छे आयो जब त्यो अफिसर आयो?
एकदम हानेर पाँचै भाइ बहिनीलाई ऊ यता र उता पल्टायो हानेर।
ए आउने बित्तिकैबाट केही नसोधेर है?
अनि त्यसपछि आउने बित्तिकै केही पनि सोधेन, पहिला बेसरी कुट्यो होइन।
हजुर।
कुटिसकेपछि उठ भन्यो, हामीले उठ्न सकेनौँ नि त, अब कसरी उठ्ने, हात बाँधेको छ, खुट्टा हिजोदेखि हानेको छ, खुट्टा बाँधेको छ, हात बाँधेको छ, अनि अब आँखा मात्रै खोलिदिएर हेर्न चाहिँ पायौँ।
ओहो हो, हिजोदेखि हानेको छ।
अनि उठ्न सकिएन, अझ उठ्न नउठ्ने भनेर फेरि त्यसैमाथि त्यो बुटले त्यसै गरी हान्यो होइन।
ए,
हानिसकेपछि अनि खुट्टा सिधा गर भन्यो। अब खुट्टा हामीले अब बाँधेको खुट्टा सिधा कसरी गर्ने, अनि आफ्नो एउटा स्टाफलाई यिनीहरूको खुट्टा सिधा बना भनेर अनि त्यो अर्को पुलिसले हाम्रो खुट्टा सिधा बनाइदियो।
कसरी गराउने हो?
अनि त्यसपछि त्यो कालो पाइप टेकेर आइरहेको थियो, त्यो कालो पाइपले चाहिँ एकदम यो पैतलामा के यस्तो खुट्टाहरूमा पैतलामा बेसै गरी चुट्नेसम्म चुट्यो।
ए ओहो,
अनि त्यसपछि अब तिमीहरूको मरु यहीँ हो, तिमीहरू अब बाहिर घटनामा मर्न सकेनौ, हामीले बचाएर ल्यायौँ, तिमीहरूको मर्ने हो, कस्तो हुँदो रहेछ मरु भन्ने तिमीलाई बल्ल थाहा हुन्छ भन्यो।
ए
अनि यति गाली गरिसकेपछि पिटिसकेपछि त्यसले केही पनि भनेन अरू कुरा, त्यति गाली गरेर पिट्यो, फरक्कै फर्केर गइहाल्यो। त्यो गइहाल्यो। त्यसपछि हामीलाई त्यो दिनभरि फेरि त्यही कोठामा राख्यो, खाना पनि छैन, अवेल्लो
त्यो हिजो बेलुकीदेखि आज त्यो 12-1 बजीसम्म केही छैन खानपिन होइन?
खानु पनि छैन। अर्को कोठा सार्यो, त्यही किचन कोठादेखि अर्को त्यो किच परेको कोठादेखि अर्को कोठामा सार्यो।
हो। हजुर।
त्यो कोठामा सारिसकेपछि दिनभरि फेरि त्यहीँ अब पटक पटक बेलुकीसम्म रातिसम्म दुई तिनजना त्यस्तै आउने जाने पिट्ने चाहिँ भयो, सोधपुछ केही पनि गरेन।
ए
त्यसपछि बेलुका 2 दिनको बेलुका राति हामीलाई हिरासत कोठामा राख्यो, लग्यो।
ए हजुर
त्यहाँ पट्टी बाँधेर त्यो कोठाबाट फेरि लगेर हिरासत लगिसकेपछि अनि हामीलाई त्यो पट्टीसँगै हिरासत कोठाभित्र लगेको रहेछ।
हजुर।
अनि ढोका लगाएको थाहा भयो, अब हिरासतमा राख यिनीहरूलाई भन्यो।
हो
अब भनेपछि हिरासत कोठा रहेछ भन्ने भयो।
हो हो।
अनि यतातिर ठ्याक्कै पुरुष हिरासतको कोठा रहेछ, यतापट्टि महिला हिरासतको कोठामा हामी 5 जनालाई त्यहाँ राख्यो।
हजुर। महिला हिरासतको कक्षामा।
ती पुरुष दाजुभाइहरूलाई पनि त्यहीँ राख्यो।
हो। हजुर।
त्यहीँ राखिसकेपछि अनि बाहिरबाट पटक पटक निकाल्ने रातिभरि त्यहीँ अर्को त्यो यो मुद्दा फाट भन्ने एउटा कोठा थियो, त्यो कोठामा चाहिँ हामीलाई लैजाँदै गर्दा त्यहाँ लिँदाखेरि सोधपुछ गर्दाखेरि पट्टी खोलिदिने होइन, पुरा सोध्ने कहाँ छ तपाईँहरूको, तिमीहरूको अब ठुलो मान्छे कहाँ छ, अनि के के सिकायो, तिमीहरूले के के गर्यौ, कतिवटा गोली पट्कायौ, कहाँ कहाँ गयौ, कतिलाई मार्यौ, कतिवटा घटना भयो होइन, अब सबै बताऊ, नबताएपछि यहीँ मारिदिन्छौँ भन्ने।
हो। ए ए ए ए ए
अनि त्यस्तो गरेर रातभरि हामीलाई त्यस्तो पटक पटक लगेर सोधपुछ गर्ने, त्यस्तो गर्यो।
ए त्यो पालै पालो है?
हजुर, सोधपुछ गर्ने गर्यो।
हजुर।
अनि त्यही 2 दिनको राति 12-1 बजेको थियो होला, त्यही बेला हामीलाई एकदम चिसो भात के, चिसो भात अनि यस्तो डल्ला फुट्नै नसकिने भात, अनि त्यसले दाल के दियो भन्नुहुन्छ भने दाल त्यो पखालेको चामलको हुन्छ नि झोल के चौलानी हो, त्यो चौलानी हालेर तिमीहरूको दाल यो हो, भात यो हो, तिमीहरूलाई मिठो खाने, तरकारी खाने, मासु खाने भन्दा तिमीहरू यो तिमीहरूको परानी बचाउनु छ, तिमीहरूलाई मर्ने तिमीहरूको अवस्था आइसकेको छैन, त्यो अवस्थासम्म तिमीहरूलाई जोगाउनको लागि हो, खा भन्ने।
हो। ए ए हो।
त्यहाँ गएर त्यो नखाने हो भने त्यो ठुलो मान्छे गएर त्यहाँ उभिराख्ने, खानै पर्ने, खाइनस् भने यो भात फालिस् भने भन्ने।
ए त्यो खानै पर्ने भयो। ओहो। हजुर।
अनि त्यो एकदम खानै मन यस्तो भोक छ पेटमा होइन, त्यो खाना दियो।
हो हो हो।
अनि त्यस पछाडि रातभरि त्यस्तै सोधपुछ गर्ने अनि पिट्ने, तिमीहरूको मान्छे को छन् भन्ने। अब फोटाहरू ल्याएको रहेछ, त्यो फोटाहरू देखाउन, हजुर फोटाहरू देखाउन लिने।
ए माओवादी नेताहरूको।
अब त हामी नजिक नजिक देखेकोमा साथीहरूको चिन्ने भयौँ, ठुलो ठुलोको त हामीलाई त्यति थाहा पनि थिएन, भर्खर हिँडेको, नजिकै पनि भन्न हुन्न भन्नेसम्म हामीलाई थाहा थियो होइन।
हो हो हो
जति पिटे पनि पिटोस्, आइसकेपछि बरु मर्न पर्छ भन्न हुन्न भन्ने क्लास चाहिँ हामीले पाइसकेको हुनाले हामीले त्यति पोल खोल्न चाहिँ सकेनौँ, खोलेनौँ।
हो हो। हजुर हजुर। हो
किनभने त्यही जति उसले भने पनि हामीले पिटाइ खायौँ, कुटाइ खायौँ, बरु हामीले दुःख खेप्यौँ।
हो
हामीले चाहिँ त्यो एकदम आफ्नो पार्टीमा लागिसकेपछि यो जोगाउनु पर्छ भन्ने चाहिँ आइजाँदो रहेछ आफूलाई भित्रैदेखि।
हो हो।
त्यो हुँदाखेरि एकदम त्यस्तो गरेर कति 34 दिन चाहिँ हिरासत राख्यो।
त्यो 34 दिनसम्म निरन्तर यातनाहरू भयो होइन दिदी?
34 दिन निरन्तर यातना दिएन हामीलाई, किनभने कति दिनको म्याद हुने रहेछ उसको अदालतमा लैजाने होइन, मुद्दा चलाउने भइसकेपछि 9 दिनसम्म हामीलाई त्यस्तै मानसिक यातना दियो।
ए ए ओ ओ
एकदम पिट्ने कुट्नेदेखि लगाएर अगाडि त्यो नुन चुक अनि खुर्सानीहरू पिसेर प्लेटमा हालेर पत्ती राखेर त्यसमा अनि अगाडि राख्ने, अनि भन्यो भने भन्यो, भनेन भने यो लगाएर तिमीहरूको आङ चिरिदिने हो भन्ने त्यस्तोसम्म बोल्ने। तर त्यो चाहिँ गरेन, हजुर, त्यो आङमा दलेर त्यस्तो चिर्ने काम गरेन, अनि पिनहरू लगेर राख्थ्यो त्यो नजिकै। मैले त्यही भएर म एकदम पहिला पनि जनवादी गीतहरू मलाई मनपर्ने होइन, युद्धका गीतहरू मलाई मनपर्ने भावनाले म हिरासत पर्दा बित्तिकै मैले त्यो बनाएको गीत हो के।
हो हो। ए
त्यो गीत मैले यथार्थ आफूले भोगेको हुनाले नभोगेर पनि मान्छेले घटनाहरू समेट्न सक्दो रहेछ होइन।
हो।
मैले त्यो घटना आफूले बेहोरेको भएर म पछि कारागार गइसकेपछि मैले त्यो गीत मैले हिरासतमै बनाएको थिएँ, तर त्यहाँ मेरो लेख्ने कुनै केही थिएन होइन।
कसरी लेख्नु भएको थियो दिदी?
मैले मन मनै त्यो गीत चाहिँ एकदम कण्ठ गरेँ होइन, कण्ठ गरेँ।
ए
त्यसपछि म कारागार गइसकेपछि त अब हामी त खुल्ला भयौँ नि।
यो गीत सुनाउन दिदी, त्यसपछि फेरि हामी यो सिलसिला जोड्नेछौँ, त्यो यातनाका सिलसिलाहरू। त्यो तपाईँले चाहिँ त्यहाँ कपी पनि थिएन, कापी पनि थिएन, तर मनमा नै आफूले लेखेका ती गीतहरू एकपटक सुनाउनु दिदी प्लिज।
त्यो गीत म चाहिँ अलिकति त्यो पुरै कण्ठ नहुन सक्छ होइन।
त्यो के लेख्नु भएको थियो त्यहाँ चाहिँ खासमा? हो,
मलाई ठ्याक्कै कस्तो भयो भने, दुश्मनको पन्जा परेछु आमा, निराशै नहुनु, हानेर गोली मारेछ भने सम्झेर नरुनु, हानेर गोली मारेछ भने सम्झेर नरुनु, आँखामा पट्टी थाहा छैन आमा, कुन ठाउँमा लिँदैछ, हात खुट्टा बाँधी त्यही माथि फेरि यातना दिँदैछ, हात खुट्टा बाँधी त्यही माथि फेरि यातना दिँदैछ, विषालु राइफल सङ्गिनको धारले छातीमा घोच्दैछ, कमलो हात खुट्टाको नङमा पिनहरू कुच्दैछ, कमलो हात खुट्टाको नङमा पिनहरू कुच्दैछ, बाँचेछु भने आउनेछु आमा, विजयी हुनेछु, मरेछु भने देशकै लागि शहीद हुनेछु। धन्यवाद।
यो जेलभित्र लेख्नुभयो, हिरासतभित्र।
मैले हिरासतभित्र मैले जति बेला जति यातना भोग्दै गएँ त्यो टुक्का चाहिँ मैले त्यो मनमा नै जोड्थेँ के।
हो,
मैले पुलिसको अनुहार हेर्दा बित्तिकै उसले मलाई गाली गर्दा बित्तिकै उसको गालीसँग, उसको कुटाइसँग, उसको पिटाइसँग होइन, उसले भनेका शब्दहरूसँग मैले चाहिँ गीत चाहिँ मैले पहिला गाउँमा हुने पनि म गीत गाउँथेँ।
टुक्काहरू जोड्नुहुन्थ्यो। त्यो बेलामा तपाईँहरूसँग कापी पनि थिएन, कलम पनि थिएन।
कपी
हिरासतभित्र रात दिनको त्यो चरम यातनाका श्रृङ्खलाहरू छन्। यो गीतहरू चाहिँ राखिराख्नु भयो नि।
यो गीत एकदम मन राखेर मैले आफै गीत कण्ठ गरेर म हिरासतबाट कारागार चलान भएपछि मैले लेखेर राखेको गीत हो, अहिले पनि छ मसँग।
तपाईँले गीतमा उल्लेख गरेका जस्ता ती यातनाका श्रृङ्खलाहरू जेलभित्र भए होइन? यो त रियालिटी हो।
एकदम म जस्ता हजारौँ छोरीहरूलाई, हजारौँ छोराहरूलाई, हजारौँ आमाका सन्तानहरूले खेपेको हो यो त्यो बेलाको अवस्थामा।
हजुर, अब म एकछिन फेरि त्यो हिरासतभित्रका दिनहरूमा फर्काउँछु दिदी है।
हजुर
त्यो यातना चाहिँ तपाईँहरूलाई त्यो कोठाबाट निकालिएर चाहिँ पालै पालो दिन्थ्यो, जहाँ चाहिँ तपाईँहरू 5 जना हुनुहुन्छ, त्योभन्दा फरक?
हजुर, सँगै लग्दैन थियो, एकजना गरेर अनि एकजनालाई कोठामा लग्ने, त्यो बयानहरू सोध्ने, के के भन्न पर्ने, उसले के के सोध्छ त्यो सब हामीले भन्न पर्ने, यदि नभनेपछि कुटाइ खान पर्ने।
हजुर हजुर। हो।
प्रायः जसो कुटाइ नै खायौँ हामीले, भनिनौँ
ए त्यो खोल्ने कुरा पनि हुन्न थियो होइन?
नै।
अब देखाउँछ केन्द्रीय नेताको फोटो, तपाईँहरू त्यो चिन्नुहुन्न, पिटाइ खाने भइहाल्यो फेरि।
अनि हजुर, पिटाइ खाने भइहाल्यो। अझ प्रायः हामीलाई त्यो बेला अब यस्तो सानो उमेरमा हिँडेको तिमीहरू पहिला पहिला त माओवादी नै होइन भन्यो हामीलाई, पहिला समात्ने बित्तिकै त होइन कि भन्यो कि।
ओ ए ए ओ
अनि जब झोलाहरू समातेर अब झोलामा चिजहरू भेटाएपछि हामीले त किन त युद्धका सामग्रीहरू बोकेका छौँ नि त, झोलामा गीतहरू छ,
ओ ओ हो
आफूलाई चाहिने आवश्यक सामानहरू हामीले अब युद्धकै चिजहरू हामीले बोकेर हिँडेको हुँदाखेरि हामी त्यहाँबाट परिपक्व भयौँ। सानै उमेर भयो नि यिनीहरू हिँडेको रहेछ भन्ने भयो।
हजुर।
अनि त्यही आधारमा अब एकदम गाह्रो यातना त त्यसैले दिने भइहाल्यो हामीलाई।
अनि त्यो बिचमा जस्तो त्यो जिल्लाको चाहिँ अफिसर र तल्लो तहका सिपाहीहरूले गर्ने व्यवहारमा कुनै फरक पाउनु भएन?
सिपाहीहरूले हामीलाई खासै केही गर्नु भएन, किनभने उहाँहरूलाई अब यो गर भनेपछि गर्ने मान्छे हो, नत्र भने उहाँहरूलाई बाहिरबाट यस्तो पाँच भाइ बहिनीलाई भित्र कोठामा राखेको थियो, अनि बाहिरबाट ड्युटी थियो, त्यो रात दिनै ड्युटी थियो त्यो हिरासतको ढोकामा, पहिला थिएन जब हामीलाई राखिसकेपछि, किनभने पुरुष र महिला एकै कोठामा राखेको थियो होइन।
ए ए हो हजुर हो
उनीहरूको सोचाइमा उनीहरूको व्यवहारमा जस्तो हो त्यो चाहिँ हामीलाई यिनीहरूसँगै बसेको छ, हामीले ड्युटी गर्नुपर्छ। जबकि हाम्रो हात बाँधेको छ, खुट्टा बाँधेको छ, हामी एकदम पल्टेर उठ्नै सक्दैनौँ भने त्यो माथि पनि उसले त्यस्तो पाप सोचेर होइन हामीलाई एकदम ढोकामा सेन्टी राखेको थियो होइन।
हो हो
अनि ड्युटी राखेर यिनीहरूलाई हेर्नुपर्छ, यिनीहरू भाग्छ भन्थ्यो कि।
ए हो
हामी कहाँ भाग्ने त्यहाँबाट?
ए अनि
टोइलेट जाने बेला पनि 4जना 5जना जान्थ्यो, हामीलाई भित्र 4जना 5जनाले बाहिरबाट हेरेर हतकडी लगाएर हामीलाई भित्र पठाउँथ्यो। अनि हामी बाहिर निस्किसकेपछि त्यहीँबाट हतकडी लगाएर आउँथ्यो, तर पनि भाग्छन् भनेर पछाडिबाट पिट्थ्यो कि, पिटेर सुइँ भुइँमा अब फालिदिने, त्यस्तो उठ्न पर्थ्यो हामीलाई, त्यस्तो यातना दिने।
त्यस ओहो
अनि त्यस पछाडि गाली गर्ने, सबभन्दा बढी गाली गरे हामीलाई।
गाली त असाध्यै नै हुन्थ्यो होला है दिदी?
गाली त म बरु तिनीहरूले हानेको चोट चाहिँ मैले बिर्सिसकेँ, अहिले सन्चो पनि भइसक्यो।
हो
एक वर्षसम्म निला डाम थियो हामीहरूको, दुख्थ्यो, एकदम गाह्रो हुन्थ्यो हामीलाई। त्यो घाउ चाहिँ पुर्यो, तर तिनी भनेका शब्दहरू के त्यो फौजीभित्र त्यस्तो हुँदो रहेछ भन्ने चाहिँ हामीलाई अहिले पनि हामीले त्यो पाठ बिर्सिन सकेका छैनौँ।
हो
किनभने राम्रो हुन्छ होला, त्यहाँ ठिक हुन्छ होला भन्ने त नदेखेकोलाई थाहा होला, तर हामीलाई मात्र त्यस्तो भनेको हो कि बा त्यो त्यहाँको चालचलनै त्यो हो भन्ने लाग्यो हामीलाई।
भोगेकाहरू।
किनभने हामीलाई मात्रै होइन होला, त्यहाँको यिनीहरूको नीतिगत नै यस्तो हो कि भन्ने लाग्ने कि, त्यस्तो गाली गर्थ्यो हामीलाई एकदम।
हजुर। तपाईँहरूको बिचमा चाहिँ त्यो पाँचजनाको बिचमा कुराकानी हुन्थ्यो त्यति अलिअलि, अब यस्तो गर्नुपर्छ, यस्तो भयो भन्ने है?
कुराकानी हुन्थ्यो भाइ पछि, किनभने भित्र हिरासत हालिसकेपछि त्यसले पट्टी खोल्दै थियो 4-5 दिन पछाडि।
हो ए हजुर हो
पट्टी खोलिसकेपछि खुट्टाको बाँधेको पनि खोलिसक्यो।
ए
अनि यस्तो त्यो कोठाको कुनामा एउटा यस्तो भाँडा धुने जस्तो बनाएको थियो।
ए हजुर
हामीलाई केही दिन त बाहिर पनि लगेन, हामीलाई पिसाब त्यही नै गर्न पर्थ्यो, आँखा छोप्न पर्थ्यो।
ए एहे हो
अब भनेर मैले भाइलाई अप्ठ्यारो मान्ने कुरै भएन, मैले भन्न पर्छ।
हो ओ ओ ओ
हामी दुई बहिनी दाईहरू थियौँ, हामीलाई बाहिर जान दिँदैन थियो, हामीलाई त्यहाँ पिसाब फेराउँथ्यो कि, आफूभित्र जान्थ्यो ढोका खोलेर, पिसाब आएको छ भनेर हामीले बाहिर त भन्न पऱ्यो नि।
ओहो हो हो
भन्दाखेरि त्यसले बाहिर लग्दैन थियो, यिनीहरू भाग्छन् भनेर हामीलाई त्यस्तो आँखा छोप्न लगाएर त्यस्तो दाईहरू हुने ठाउँमा हामीलाई त महापाप जस्तो गर्थ्यो कि।
हो
अनि त्यस्तो पिसाब फेराउँथ्यो। त्यसपछिबाट बाहिर लग्यो अनि आँखा खोलिदियो पछि त्यो कोठाभित्र।
हजुर
अनि हामीले मजाले सल्लाह गर्न पायौँ।
ए हजुर
मलाई कस्तो लाग्छ भने त्यो कोठामा राखेपछि हामीलाई सजिलो पनि भयो।
अलि सहज भयो।
सहज किन भयो भने तिनीहरू दाईहरूलाई अर्को कोठामा राखेर दुई बहिनीलाई एक ठाउँमा राखिदिएको भए हाम्रो बयान फरक हुन्थ्यो, हामीले फरक फरक बोल्थ्यौँ होला, कोही डराएर बिगार्थ्यो होला।
हो हो हो
एकै ठाउँ राखिसकेपछि ठ्याक्क सल्लाह गरिहाल्थ्यौँ। बाहिर लग्यो भने बरु मारोस् होइन, हामी बरु मर्न चाहन्छौँ, अब मर्नु हाम्रो मर्नु सिवाय अरू केही पनि छैन।
हो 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 विकल्प नै छैन।
त्यहाँ गएर हामीले ठुलो हाम्रो नेताहरूलाई फसाउनु भनेको नै त्यो एकदम गलत हो, त्यो भन्न हुन्न भनेर भित्र सल्लाह गरेर सोध्यो भने तैँले यो भन्ने मैले यो भन्ने भनेर हामीले सल्लाह नै गरिहाल्थ्यौँ।
हो ए
अनि जब अदालत लिनुभन्दा अगाडि उसले लिने बयान जति लिइसक्यो होइन, लिइसकेपछि हामीलाई झुट्टा, हामीलाई सोधेको कुराहरू एउटै पनि उसले फाइलमा लेखेन।
हो है
हजुर, नलेखेर छुट्टै फरक फरक आफूले आफ्नै फाइल बनाएर लास्टमा हामीलाई एकदम जबरजस्ती यसमा तैँले सिग्नेचर गरेनस् भने मर्छस् भनेर बाध्य बनाएर हामीलाई उसमा फाइलमा सिग्नेचर गर्न लगाएर हामीलाई मुद्दा चलायो कि।
आफ्नै तरिकाले फाइल बनायो। ए
पछि मुद्दा अब अलिअलि आँखाले हेर्न त सकिन्थ्यो, अब पढ्न दिँदैन थियो, झलेक र जुलुक हुन्छ अब त्यो भावनाले अब पछि हामीलाई बाबुराम सहितको मुद्दा लगाएर हामीलाई चाहिँ हिरासत राज्य विरुद्ध अन्तर्गतको एकजना पुलिस मरेको थियो हाम्रो घटनामा।
ए हो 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 ए हो हजुर
यतातिर हाम्रो एकजनालाई हान्यो, अनि उसैको गोलीले फेरि यता हाने भन्दा उसैको गोली लागेर उसको पुलिस पनि उतिरको पुलिस पनि मरेको चाहिँ आफ्नै आँखाले देखेको हो नि त।
ए, त्यही घटनामा?
त्यही घटनामा दुईजना बितेको, एकजना पुलिस, एकजना हाम्रोतिरकोलाई पहिल्यै हान्यो, मेरै अगाडि मारिहाल्यो।
ए
मलाई भुइँमा झारिसकेपछि यता हान्छु भन्दा उता आफ्नै लागेर पुलिस पनि मरेको के, त्यो पुलिस पनि यतै पश्चिमतिरकै हो त्यो
एहे, तर त्यो चाहिँ तपाईँहरूले मारेको बनायो।
बनाएर अनि हामीलाई त्यो केस लगायो के, हामीलाई पछि त्यो केस लगाएको रहेछ, हामीलाई थाहा भएन पछि।
तर त्यो त तपाईँहरू आँखाले देखाएको छ होइन?
हजुर आँखाले देखाएको छ हजुर।
तपाईँहरूसँग त हात हतियारै छैन त्यो बेलामा।
त्यसको पनि मैले फेरि गीत बनाएको थिएँ कि, त्यो गीत चाहिँ अहिले मसँग छैन, कता कागजमा कता होला।
ए हजुर।
त्यो पनि गीत बनाएको थिएँ कि एकदम झुट्टा आश्वासनमा बनाइएको यो भनेर मैले एउटा त्यो गीत पनि बनाएको थिएँ, त्यो अङ्कललाई समेटेर अनि त्यो पुलिसलाई समेटेर अनि त्यो घटना को उसमा भइरहेको त्यो क्रियाकलापहरूलाई निकालेर मैले एउटा त्यो गीत पनि बनाएको थिएँ।
ओ ए
म छुटिसकेपछि मैले त्यो गीत चाहिँ गाएँ।
हजुर।
त्यो गीत अहिले कता छ त्यो, त्यसपछि मैले धेरै गाइनँ त्यो गीत।
ए हजुर।
अनि त्यस्तोसम्म गऱ्यो होइन। अनि त्यसपछि हामीलाई सजिलो भयो। अनि पछि त हामी एकदम अदालत लिइसकेपछि पनि हामी त्यो पुलिस फेरि गार्ड थियो एकजना ठकुन्डा भन्ने दाइ हो, त्यसको नाम थाहा छैन मलाई, त्यसले धेरै सहयोग गर्यो हामीलाई।
हजुर। ए हजुर, जस्तो सहयोग भन्नाले चाहिँ त्यहाँ
त्यो जस्तै अब उसले के भन्दैछ तिमीहरूलाई अहिले बाहिर लगेर यस्तो गर्दैछ है, तिमीहरू टाँठिनु, अनि अब पिट्न खोज्दैछ भने तिमीहरूलाई यातना पनि दिन खोज्दैछ, अथवा तिमीहरू नडराउनु, त्यस्तो चाहिँ उसले, त्यो पुलिस हो, त्यो आफू पुलिस हो, तर उसले त्यति दया किन दियो हामीलाई त्यो हामीलाई थाहा छैन होइन।
ओ ए ए ओ ओ सजग बनाउने तपाईँहरूलाई। ओ
तर एकदम मलाई कस्तो लाग्यो भने मेरो घरको दाइ हो होइन, उनले मलाई यति सपोर्ट गर्यो भने कस्तो भित्रैदेखि उसलाई ठिक लाग्ने कि।
ए ओ
अनि आफू एकदम डराउँथ्यो त्यो गार्डमा, अब ऊ बाहिरभित्र लैजाने हामीलाई ढोका खोलिदिने त्यसको काम हुन्थ्यो होइन।
ए ओ
अनि त्यसपछि त्यसले सबै कुराहरू बाहिर छिसु सुनिहाल्दो रहेछ, सुनेपछि तिमीहरूलाई यस्तो गर्दैछ, आज तिमीहरूलाई अदालत लैजान्छ, त्यहाँ बयान नबिगार्नु, राम्रोसँग भन्नु भन्थ्यो कि।
ओ ए ए ए ओ ओ
किनभने अब उसले अलिकति सपोर्ट गर्यो एकदम राम्रो। पछि छुटिसकेपछि त्यो दाइसँग भेट हुन्थ्यो कि, तिमीहरूलाई याद छ कि नै मैले सहयोग गरेको भन्थ्यो कि, किन छ भन्थेँ मैले, सुर्खेतमा भेट हुन्थ्यो त्यो दाइसँग।
ए है ए हजुर हजुर।
पछि
त्यो अदालतको प्रक्रियापछि तपाईँहरूले अलि सहज भयो दिदी?
पिटेन,
ए हजुर।
अनि सोधपुछ चाहिँ बेला बखत गरिरहन्थ्यो।
ए
त्यसपछि हामीलाई धेरै पिट्ने काम गरेन, खाना पनि अब दालहरू दिन्थ्यो, भात दियो, अनि त्यो पिनहरू भयो, त्यो पाइपहरूले कुट्न चाहिँ छोड्यो।
ए त्यो अदालतको त्यो फैसलापछि चाहिँ तपाईँहरूलाई कारागारमा लगियो होला होइन दिदी?
हजुर, उति 34 दिनका दिन हामीलाई कारागार लग्यो।
पाँचैजनालाई सँगै लग्यो?
हजुर, हामीलाई हिरासतबाटै चाहिँ गाह्रो चाहिँ थियो भाइ, तर हामीलाई यो त्यति बेला यो मानव अधिकारी सम्बन्धी यो बाहिरको यो विदेशीहरू आउँथ्यो कि युद्धबन्दीहरूलाई भेट्ने कहाँ छ के छ बसाइमा नै उसले भेट्यो हामीलाई।
ए ए त्यो उसको हिरासतको बसाइमै? हजुर।
उसले भेटिसकेपछि एकदम सहज भयो हामीलाई।
ए ए
उसलाई त हामीलाई भित्र कोठामै गएर हामीलाई राखेको कोठामा ढोका खोलिदिएर पुलिसले हामीसँग बस्न छलफल गर्न दियो।
हजुर। ए
किनभने हामी त उसलाई देखेर पनि डरायौँ, यो किन भित्र आयो होइन, यो नेपालीले त पिटेको छ पिटेको छ, विदेशी पनि पिट्न आएको कि भनेर डराएको कि हामी त।
ओ ए हजुर हजुर।
तर उसले हामी यस्तो तपाईँहरू कहाँ हुनुहुन्छ के हुनुहुन्छ होइन, यो हामी यस्तो हो, हामी यस्तोबाट आएको भनेर उहाँहरूले आफ्नो परिचय दिएर हामीसँग छलफल गर्नुभयो।
हो हजुर।
त्यो देखि एकदम सहज भयो हामीलाई, त्यति बाहिर गाह्रो भएन।
पछि तपाईँहरूले चाहिँ त्यो बाँकी त्यो 8 वर्षहरू चाहिँ जिल्ला कारागारमै बिताउनु भयो दिदी?
जिल्ला कारागारमै बितायौँ, हामीलाई त कहीँ पनि जान परेन, लिँदा पनि लिएन।
अनि परिवारलाई के थियो थाहा थियो दिदी तपाईँ गिरफ्तारी भएको?
मेरो परिवारलाई चाहिँ गिरफ्तार पुलिसले अब पक्राउ गर्यो भन्ने चाहिँ भयो, तर मार्यो कि राख्यो भन्ने थाहा थिएन।
ओ तपाईँ बेपत्ता?
म जब कारागारबाट म जेल चलान भइसकेपछि त्यो बेला यस्तो फोन पनि हुँदैन थियो होइन, अब मान्छेको आवत जावत पनि कम थियो, अब हुलाकबाट चिठीहरू चल्थ्यो।
हो हो हो।
म कारागार गइसकेपछि कारागारबाट म हिरासतबाट यस्तो ठाउँमा आइसकेको छु, म मरे छैन, म छु बाँच्या छु भनेर मैले बुवा आमालाई पत्र लेखेर मैले हुलाकबाट घर पठाएँ।
त्यो मिल्थ्यो त्यो कारागारबाट होइन?
हजुर हजुर, त्यो चिठी पठाइसकेपछि अनि त्यो चिठीबाट अनि यो ठाउँमा छ भनेर थाहा पाउनुभयो।
ए त्यो नत्र त्यो हिरासतमा बसेको बेला चाहिँ थाहा थिएन होइन छोरी कहाँ छ कहाँ छ भन्ने पनि?
नै त्यो त्यति बेला त मऱ्यो नै भन्ने भयो, थाहा भएन।
ओहो
अनि पछि कारागार गइसकेपछि मैले चिठी पठाएँ।
हजुर। तपाईँहरू चाहिँ शान्ति प्रक्रिया पछि बल्ल छुट्नु भयो होइन दिदी?
हजुर,
कति सालतिर?
हामी 65 सालमा, 65 साल मङ्सिर 8 गते।
65 सालमा है। अलि ढिला छुट्नु भएछ होइन?
हामी ढिलै छुटेको हो। शान्ति प्रक्रिया भन्दा पनि धेरै पछि अब बाबुराम सहितको मुद्दा थियो होइन, बाहिर शान्ति भए पनि अब त्यो मुद्दाले चाहिँ अलिकति हामीलाई कमजोर बनायो।
ओ कमजोर बनायो।
अब अलि सहज बने पनि हामी छुट्न सकेको अवस्था थिएन।
ए हजुर,
सबै जानुहुन्थ्यो पछि हामीलाई त भेट्न, माओवादी साथीहरू पनि जाने, अब ब्रिगेड कमान्डर सहित सेना सहित पनि हामीलाई कारागारमा भेट्न जानुभयो।
भेट्न जानुहुन्थ्यो? ए ए ए ए पछि त है
हजुर जानुभयो। तर यस्तो यो ड्रेससँगै आफ्नो आफ्नो ड्रेससँगै सबै सेनाहरू पनि गेटमा गएर भेट्नुभयो हामीलाई।
त्यो बेलामा कस्तो लाग्दो रहेछ दिदी, 8 वर्षदेखि जेलमा बसेको एउटा युद्धबन्दीलाई है?
त्यो बेलामा कस्तो लाग्यो भने खुसी लाग्यो एकदम, किनभने हामीले गरेको सङ्घर्ष र उहाँहरूको गरेको सङ्घर्षमा अलिकति फरक मात्रै हो। उहाँहरूले बाहिर धेरै दुःख कष्ट सहेर सङ्घर्ष गर्नुभयो भने हामी बाहिरको दुःख सङ्घर्ष गर्न सकेनौँ र भित्रको सङ्घर्ष गरेर बाँचेर अहिले उहाँहरूसँग भेट भयो र ताकि भोलि गएर पनि उहाँहरूसँग हाम्रो सहकार्य हुन्छ भन्नेमा चाहिँ ढुक्क भएका थियौँ।
हो हो हो
पछि किन मुटु पनि चिनारिँदै गयो अनि उमेर पनि अब अलि परिपक्व हुँदै गयो।
हो परिपक्व हुँदै गयो।
अनि बस्दा बस्दा त त्यो चिज त्यो जुन ठाउँको बसेको ठाउँको अनुभव लिइसकेपछि त गाह्रो पनि हुने रहेछ।
ए
पछि त पुलिसहरूलाई पनि थर्काइदिने, अनि अब यताउता केही भनेको जस्तो भएन भने हुल्ने, भित्र ल्याएर थुन्ने, अनि यस्तो धोका दिने, गेटमै गएर कराउने पछि त।
ए ए ए त्यो सहज हुँदै गयो।
हजुर पछि भित्रबाट त त्यस्तो भित्र त्यति गाह्रो थिएन नि त कारागार।
हो, परिवार पनि जानुहुन्थ्यो दिदी भेट्न अब त्यो शान्ति भइसकेपछि?
जानुहुन्थ्यो परिवार जानुहुन्थ्यो। अनि जाने पहिला पहिला गेटमा मात्रै ल्याएर झलक झुलुक भेटाउनु भयो भने हामीले पछि त्यहाँको अब कर्मचारी के अरे यता पुलिसहरूको छुट्टै अफिस होइन, उता निजामतीको छुट्टै हुन्छ नि त जेलरहरूको, उहाँहरूसँग हामीले कुरा राख्यौँ।
हो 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 हो
हामीलाई असहज भयो, हाम्रो घर टाढा छ, आइसकेपछि बा आमालाई बाहिर निस्केर हामीलाई खाना दिने व्यवस्थापन हुन पर्यो भनेर हामीले माग राख्यौँ।
हो ए ए हो
अनि त्यो माग चाहिँ उहाँले सहदेव खड्का भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ एकदम तिमीहरू मेरो छोरी जस्तो हो होइन, जुन जस्तो तरिकाले आए पनि तिमीहरूलाई मैले आफ्नो छोरी सरह मान्छु, ल ठिक छ भनेर।
ए ए ए
अनि उहाँले त्यस्तो बुवा आमा आउँदाखेरि बाहिर निकालेर हामीले आफैले पकाएको भात बाहिर ल्याएर उहाँहरूलाई भित्र जान नदिने, हामीलाई बाहिर ल्याएर अनि बा आमासँगै बुवा आमासँग बसेर खाना खुवाएर अनि आफ्नो पीडा जे भए पनि हामी यो ठाउँमा ठिक छौँ भन्ने हामीले पनि पार्थ्यौँ।
ए ए ए हो हो
किनभने त्यहाँभित्र बसिसकेपछि अब पढ्ने अलि आफ्नो वातावरण पनि थियो, अनि त्यो केही अरू तालिमहरू त ठ्याक्कै दिएन हामी बसुन्जेलभरि।
हो हो
अनि बुन्न सिकेका थियौँ हामीले विभिन्न खालका रुमालहरू, लेसहरू, अनि त्यसपछि त्यो स्वेटरहरू बुवाहरूलाई आमाहरूलाई त्यस्तो सलहरू अनि बुनेर यहाँ ठिक छ, राम्रो छ, यहाँ त्यस्तो केही पनि छैन, मात्र बाहिर जान नसकेको हो।
ए ए हो हो हो
बाहिर जान त अब अलिकति हामीलाई होइन सहज वातावरण बनाउन अलि समय लाग्छ भनेर यस्तो उहाँहरूलाई फकाइ फुलाइ गरेर बुवा आमालाई खुसी बनाएर अनि बुवा आमा घर गइसकेपछि आफूलाई त्यो भित्र गएको पीडै अर्कै हुन्थ्यो।
हो हजुर, पीडा त छुट्टै छ होइन? हो
त्यो पीडा चाहिँ मैले कहिले पनि बुवा आमाको अगाडि दर्शाइनँ मैले, किनभने मेरो बुवा पनि अलिक कमजोर अवस्था होइन, आमा पनि कमजोर अवस्थाको हुनुहुन्थ्यो।
हो हो
अनि म यो ठाउँमा म नै कमजोर देखेँ भने भोलि बुवा आमालाई गाह्रो हुन्छ भनेर मैले अरू साथीहरूलाई पनि यस्तो गर्न हुन्न भनेर सिकाउँथेँ भित्र।
हो ए
अनि एकदम जाजरकोटको दिदी हुनुहुन्थ्यो एकजना राधिका चन्द भन्ने हुनुहुन्थ्यो, बिस्ना विक भन्ने एकजना बहिनी, अनि हजुर बिस्ना विक भन्ने, हामी तिनजना लामो समय बस्यौँ।
हजुर, हो तपाईँसँगै पक्राउ परेको बिस्ना भन्ने होइन? हजुर, ए हजुर,
अरू चाहिँ जान त जानुभयो, अब सङ्कटकालमा 6 महिना 9 महिना बसेर निस्किनुहुन्थ्यो उहाँहरू, 90 दिन 6 महिना त्यसरी बस्नुहुन्थ्यो।
हो हो ए हजुर हजुर, हजुर, हो त्यो पाँचैजना सँगै निस्किनु भयो दिदी?
राम्रो तरिकाले निस्क्यौँ, खुसी लाग्यो। हामी पाँचैजना सँगै निस्क्यौँ। हजुर हाम्रो मुद्दा नै एउटै थियो, एउटै थियो।
एउटै थियो नि होइन मुद्दा नै? हजुर,
अनि खुसी कस्तो लाग्यो भने जस्तो जाँदाखेरि एकदम होइन पुलिसले धकली धकली लात्तीले हानेर बुटले हानेर हामीलाई ओरको पर परको ओर पछारेर भित्र गएको मान्छे होइन, फर्किँदा शान्ति लागेको छ, आफ्नो साथीहरू खुल्लाम खुल्ला हिँडेको छ, ऊ आफै साथीहरू लिन गएको छ।
हो हो हो
अनि पुलिसहरूले आफै के अरे फुलको माला बनाएर ल बहिनीहरू तपाईँहरू त होइन हिजोका दिन चाहिँ जस्तो भए पनि अहिले चाहिँ हामी पनि खुसी भयौँ, तपाईँहरूलाई स्वागत गरेर हामी पठाउँछौँ भनेर उहाँहरूले आफै फुलको माला लगाएर हामीलाई बाहिर पठाउनु भयो।
ए
एकदम खुसी लाग्यो। पछि त कस्तो भने त्यो पहिलाको जुन दुश्मनी कुराहरू सम्झिन्थ्यौँ नि, सुन्थ्यौँ नि, सम्झिन्थ्यौँ होइन, त्यो चाहिँ त्यति बेला बिर्स्यो।
हो हो त्यो सबै कुराहरू भुल्नुभयो है?
कस्तो लाग्यो भने परिस्थिति फरक हुँदो रहेछ होइन।
हो ए अँ हो हो
हामी त्यो परिस्थितिमा हामीलाई त भनेको थिएन आत्मसमर्पण गर, तिमीहरूलाई हामी जागिरै खुवाउँछौँ, तिमीहरू सानो उमेरको छ, पढ्न मन छ भने हामी पढाउँछौँ होइन, हामीले पैसा खर्च गरेर तिमीहरूलाई जागिरै खुवाउँछौँ भन्नुभएको थियो है।
ए ए ए ए ए हजुर,
जिपर्काको ठुलो मान्छे एसपी डिएसपीले पनि भनेको हो त्यो हामीलाई, तर हामीले मानेनौँ।
ए हजुर हजुर।
तिमीहरू जेल जान जान्छौ कि जागिरे खान्छौ भन्नुभएको थियो।
हो। ए त्यो अप्सन दिनुभएको थियो होइन?
हामी जागिरे खाँदैनौँ, जेल जान्छौँ भनेको थियौँ।
ए
पछि निस्किँदाखेरि के हामी एकदम सम्मानको साथ निस्किन पाउँदाखेरि, आफ्नो साथीहरू गएर लिएर आउँदाखेरि यस्तो हुने रहेछ भन्ने चाहिँ भयो, खुसी लाग्यो।
ओ त्यसपछि तपाईँ घरमै आउनुभयो होइन?
त्यसपछि म वीरेन्द्रनगर बजारमा आएँ।
हजुर।
बजारमा साथीहरूकै सम्पर्कमा आएँ।
ए हजुर
म 2 दिन जति साथीहरूको सम्पर्कमै बसेँ।
हजुर।
अनि मेरो बुवा घरबाट साथीहरूले ल्याइदिनु भयो।
ए
अनि बुवा आएपछि म बुवासँग घर गएँ।
अहिलेसम्म निरन्तर रूपमा पार्टीमै हुनुहुन्छ?
पार्टीमै छु म।
म अलिकति त्यो छुटेका कुराहरू सोध्छु है दिदी, यो प्रश्नहरू सोधेन भने फेरि अलिक खल्लो मान्नु होला दर्शकहरूले।
हुन्छ, हजुर
जब तपाईँहरूलाई चाहिँ त्यो गाडीमा रोकियो नि दिदी त्यो बजारमा, त्यति बेलामा अरू साथीहरू भाग्ने बेलामा तपाईँहरूको भाग्ने अवस्था किन भएन है?
हजुर। त्यो यस्तो भयो, गाडीबाट ठ्याक्कै गाडी बजारमा उसले कब्जा गर्दै गर्दाखेरि निस्किन सक्नुभएको स्वाटै एकदम नदुगुरेर के मैले आफै देखिराखेको छु, दुगुर्नु भएन, एकदम स्थानीय मान्छे हो जस्तो गरेर।
ए उहाँहरू चाहिँ तल झर्नुभयो, झरेपछि लोकल जस्तो गरेर हिँड्नुभयो।
हजुर, अगाडि हुनुहुन्थ्यो नि त, अगाडि भएको चाहिँ झर्नुभयो। झर्दा बित्तिकै दुगुर्ने हो भने त मार्थ्यो के अरे।
ओ
निस्केर नजिकैको टोयलेट थियो कि त्यहाँ एकजना आमा हुनुहुन्थ्यो। त्यो आमासँग म जेलबाट छुटिसकेपछि म बारम्बार गीत सुनाउने, बस्ने, त्यो आमासँग खाने मेरो त्यस्तो थियो कि त्यहाँ।
ए जहाँनिर गिरफ्तारी हुनुभयो त्यहाँनिर?
त्यो आमाको पछाडि टोयलेट थियो। अनि ठ्याक्कै हामी सधैँ गइराखेको घर भएर हो।
ए हो।
अनि त्यो टोयलेटभित्र पस्नुभयो के एकजना मेरो महिला साथी त्यहाँ पस्नुभयो भने दुईजना पुरुषहरू अलि तल जानुभयो होइन।
ए ए
दुईजना पुरुषभन्दा नि दुईजना महिला एकजना पुरुष हो नि त हाम्रो उसबाट निस्केको।
ओ भागेको चाहिँ
हजुर, दुईजना अलि तल गइसक्नुभयो, कहाँ पस्नुभयो थाहा पाएन मैले। एकजना त्यहाँ पसेको देखेँ, उहाँलाई पनि मार्छ के अरे भन्ने चाहिँ मनमा भयो, तर उहाँ मर्नु भएन, त्यहीँ भित्रै हुनुहुँदो रहेछ।
ओ निस्किनु भएछ।
अनि बाहिरबाट ठ्याक्कै आमाले ताला लगाइदिनु भएछ। अनि ताला लगाएर त्यो ढोकामा ढुङ्गा गड्याङ गुडुङ सबै फाल पुरानो जस्तो बनाएर, यो त पहिल्यैबाट बन्द छ बाबु, यो चल्दैन, यो खोल्दैन, हाम्रो चापिने छैन भन्ने के के बनाउनु भयो होला अब, त्यस्तो सुन्थेँ मैले पछि।
ए ओहो
अनि त्यसरी उहाँहरू जानुभयो भने हामी चाहिँ अलिक पछाडि भएको हुनाले हामी झर्नै पाएनौँ नि त, झर्न नपाएर अनि त्यस्तो अवस्था बनाएको।
ओ ए अनि त्यो फायरिङ भयो भनेर भन्नुभयो नि दिदी, त्यो चाहिँ गाडी रोक्ने बित्तिकै नै हो?
हजुर,
जब तपाईँहरूलाई रोकियो त्यसपछि नै फायरिङ गर्न सुरु गर्यो?
पहिला त गरेन, पहिला आउन दियो त्यसले।
ए देखिसकेपछि?
आउन दिइसकेपछि हाम्रो ट्रक रोकिसकेपछि अनि उसले फायरिङ गर्यो।
ए
फायरिङ गर्यो, टाढा टाढा गर्यो पहिला, अब को हुन् भन्ने चिन्नु पऱ्यो नि त उसले।
हो हो
त्यसपछि टाढा टाढा फायरिङ गरिसकेपछि अनि हामीलाई समात्यो। समातिसकेपछि अनि अब सामग्री हेरफेर गरिसकेपछि हुन् भन्ने पक्का भयो उसलाई।
कन्फर्म भयो होइन?
हजुर, नेत्र विष्ट भन्ने दाई हुनुहुन्थ्यो कमान्डर हाम्रो।
ए तपाईँहरूसँगै?
उहाँ दाई अहिले हुनुहुन्न, शहीद हुनुभयो पछि। म जेल परिसकेपछि शहीद हुनुभयो गणेशपुरमा।
ए ए हजुर।
उहाँ दाई हुनुहुन्थ्यो, उहाँ दाई एकजना निस्किनु भयो। अनि
अनि त्यहाँ चाहिँ कस्तो मन छुने कुरा गर्नुभएको छ भने, जो चाहिँ एकजना तपाईँभन्दा सिनियर हुनुहुन्थ्यो, के कार्की भन्नुभयो, दीपक कार्की, उहाँलाई चाहिँ पहिलो गोली लाग्दासम्म पनि तपाईँहरूले सम्झाइराख्नु भएको छ है, दोस्रो गोली लाग्दा पनि फेरि तपाईँहरूले सम्झाइराख्नु भएको छ,
दीपक कार्की। हजुर, उहाँ चाहिँ एकदम मुखबाट खुन निस्किँदा पनि, एकदम भल्ती खुन वाग्दा पनि मलाई एकदम नडराउ है, नडराउ सृजना, नडराउ, केही पनि हुन्न भन्नुभएको।
केही हुन्न भनिराख्नु भएको छ, सान्त्वना दिइराख्नु भएको छ है।
हजुर, अरू सबै गइसक्नु भएको थियो, म चाहिँ उहाँसँगै थिएँ।
ए अरूलाई झारिसकेको थियो?
त्यस्तो उहाँलाई हजुर अरू झरिसक्नु भएको थियो, म र उहाँसँगै थियौँ। अनि त्यसपछि त्यो बिस्ना बहिनी भन्ने पनि झरेर उसलाई समातिसकेको थियो। अनि म चाहिँ अङ्कलसँगै उभिरहेको थिएँ, मेरो अङ्कल पर्नुहुन्थ्यो त्यहाँ, हाम्रै घर जाने बस्ने खाने होइन, उहाँको घरतिर गएपछि हामी बस्ने, त्यस्तो चाहिँ अब कार्की हुनुहुन्छ, यस्तो बुवाको र उहाँको गोत्र चाहिँ मिल्छ, त्यो भावनाले एकदम पहिल्यैबाट हाम्रो घरतिर जाने आउने गर्नुहुन्थ्यो।
ए ओ ए
उहाँ चाहिँ विद्यार्थी हो, खासै माओवादीको ठुलै मान्छे पनि होइन, होइन, एकदम सङ्गठनमा जोडिने तर विद्यार्थी नै हुनुहुन्थ्यो उहाँ।
ओ ए त्यसपछि चाहिँ तपाईँहरूलाई त्यहाँ त्यो 12-1 बजीसम्म राखेर यातना दिइयो र त्यो बिचमा चाहिँ तपाईँले कुरा गर्नुभएको छ ब्ल्याङ्क फायर गरेर आकाशतिर फायर गरेर तिम्रा कमान्डरहरू आउँदैछन् या आउँछन् होला भन्ने कुराहरू चाहिँ तपाईँहरू सुनिराख्नु भएको छ होइन?
हजुर, उनीहरू सहित लिने हो, उनीहरू सहित तिमीहरूलाई मार्ने हो, त्यो चाहिँ सबै भने
ए तपाईँहरू त लडाकु नै ठान्नु भएछ उहाँहरूले होइन?
एकदम।
सेनाको जट्ठा नै ठान्नु भएछ कि?
हजुर, त्यही बेला बाटो गाउँडा हिँड्ने मान्छे त अब माओवादीकै ठुलै हो भनेर मारिदिन्थ्यो भने त हामीलाई प्रत्यक्ष सामग्रीसहित भेटाएपछि त अब त्यो उसले मान्छे पो सानो देख्यो त उसले त सामग्रीसहित हेर्दा त ऊ ठुलै यिनीहरू के पनि गरेका हुन् भन्ने चाहिँ भयो उसलाई त।
हो हो। त्यसपछि तपाईँहरूले त्यो सामान फालेको जस्तो गरेर फालेर त्यो गाडीमा फालियो भन्नुभयो है, सामान पोका पारेर फालेको जस्तो गरेर तपाईँहरू चाहिँ टिप्दै गाडीमा हाल्दै।
हजुर हजुर, त्यस्तै गरेर हामीलाई जीपर्का ल्यायो पछि।
हजुर। अनि मैले त्यहाँ चाहिँ एउटा सोध्न खोजेको कुरा, त्यहाँ चाहिँ जस्तो महिलाहरूलाई यातना दिँदा चाहिँ महिला प्रहरीहरू नै आउनुहुन्थ्यो कि होइन?
महिला प्रहरी आउनु भएन, एकजना आउनुभयो, तर उहाँले पनि एकदम गाली गर्नुभयो के।
ए होइन है। ए
तर उहाँलाई म सम्मान गर्छु, म महिला हो, उहाँ पनि महिला हो।
हो हो हो
अहिले उहाँले मेरो कुरा सुनिराख्दा पनि उहाँलाई कहिलेकाहीँ सुन्न सक्नुहुन्छ होइन।
हो हो
अहिलेको जमानामा कोहीले कसका कुरा सुन्दैन भन्ने छैन, फेसबुकमा हेर्न सक्नुहुन्न, सुन्न सक्नुहुन्छ।
हो हजुर।
एकदम म गाली गर्नुभयो उहाँले, यी रन्डीहरू भनेर गाली गर्नुभयो, एकदम नराम्रो शब्द के, मलाई बोल्न पनि गाह्रो लाग्छ त्यो शब्द।
ए ओ
उहाँले यिनीहरूको खुन तानेर खा भनेर हाम्रो डिएसपी सरले भनिदिएको भए मैले घाँटीको खुन तानेर नै खान्थेँ अनि भनेर गाली गर्नुभयो क्या महिला प्रहरीले।
त्यो महिला प्रहरीले?
तर हामीलाई कस्तो लाग्थ्यो भने पुरुषहरूले पिटे पनि ऊ महिला हो, आएर होइन केही न केही कुराहरू सम्झाएर बुझाएर जान्छ होला भन्ने चाहिँ आश्वासन लागेको थियो।
ओहो
तर ऊ आएर त्यस्तो बोल्दाखेरि एउटा महिलाले एउटा महिलामाथि गर्नुपर्ने व्यवहार पनि यस्तो हुने रहेछ भन्ने चाहिँ मलाई भान भयो।
ओहो यस्तो हुँदो रहेछ भन्ने है। त्यसपछि मलाई अझ त्यहाँ एकदमै रोचक लाग्ने र अलिक फरक लाग्ने, तपाईँले त्यो जब उनीहरू यातना दिन सुरु गर्छन् त्यसपछि तपाईँको मनमा एउटा गीतको टुक्का बस्न आउँछ होइन?
हजुर हजुर,
जब उनीहरूले चाहिँ तपाईँलाई मानसिक रूपमा शारीरिक रूपमा चाहिँ यातना दिन्छन्, गाली गर्छन्, तपाईँले त्यो मनभित्र चाहिँ त्यो गीतहरू कोर्न सुरु गर्नुहुन्छ।
मलाई त्यो गीतले एकदम बलियो बनायो, गीतले नै म बलियो भएको। किनभने पछि म कारागार गएपछि पनि
हो।
साथीहरू एकचोटि शान्ति लागेपछि एकजना आमा अहिले 2 नम्बर क्षेत्रको उम्मेदवार नै उठ्नुभयो क्यारे, जगबहादुर मल्ल भन्ने दाई, उहाँहरू माननीय, उहाँ पनि जेल बसेको हो नि त, हामीभन्दा अगाडि त उहाँ हो नि, हामीभन्दा कठोर यातना खाने, हामीभन्दा एकदम बढी भोग्ने, हातमा पिनहरू ठोकेर नै यातना खाने त उहाँहरू नै हो।
ए हो, अहिलेको अब हुनेवाला माननीय। ए हो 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 ओहो हो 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 हजुर हजुर।
बिन्दमान विष्ट भन्ने मेरो अङ्कल हुनुहुन्छ एकजना, जगबहादुर मल्ल भन्ने, उहाँहरू गइसक्नु भएको थियो पहिल्यै होइन। अनि त्यसपछि उहाँको आमा जानुहुन्थ्यो कि मलाई भेट्न, पछि छोरालाई पनि भेट्न जाने, यता हामी अब नानीहरूलाई पनि म भेट्छु भन्नुहुन्थ्यो जहिले, अब उहाँहरूलाई भेट्न गएपछि हामीलाई पनि भेट्नुहुन्थ्यो।
ए ए ए अ ए ए
अनि त्यसपछि आमाले मलाई गीत सुनाऊ नानी भन्नुहुन्थ्यो कि, मैले यो गीत आमालाई सुनाएको थिएँ कि त्यो गेटबाट के।
ए ए
भित्र गइसकेपछि त अब दुःख पाउने जति हामीले हिरासतमा पायौँ नि त, उहाँ गइसकेपछि त हामी बाहिर निक्लिन नपाउने हो।
हो हो कारागारमा गइसकेपछि हो हो हो
हिरासत के अरे कारागारभित्रबाट त हामीले भन्न पनि पाउँथ्यौँ, बोल्न पनि पाउँथ्यौँ, त्यहाँभित्रको नियम कानुन फरक हुन्थ्यो कि, ऐन कानुन फरक हुने भावनाले।
अ
अनि आमालाई मैले त्यो गीत सुनाएको थिएँ कि। अनि मलाई जेलबाट छुटिसकेपछि म पहिलोचोटि आमालाई भेट्न गएको थिएँ, उहाँ आमालाई भेटेँ।
ए
त्यसपछि म गिरफ्तार भएको बजार, बड्डीचौर बजार जहाँ मैले भने नि पछाडि टोयलेट भएको आमा, उहाँलाई मैले भेटेको थिएँ कि।
हो हो ए
यस्तो गरेर आमाले मुसार्नु भयो मलाई, नानी तिमी रहेछौ नि, छैनौ भनेको थियौँ हामीले त्यो दिन त, हामी नै रहँदैनौँ भनेको थियौँ, तर तिमी अहिलेसम्म रहेछौ भन्नुभयो कि।
जिउँदैछौ भनेर है। ए हो
अनि मलाई कति खुसी लाग्यो त्यो आमालाई होइन।
हो। त्यो गिरफ्तारी हुँदा चाहिँ मनमा कोरेको गीतहरू 8 वर्ष त्यो जेल जीवन बिताउँदा कति पटक गुनगुनाउनु भयो होला है? हजार लाख पटक।
म हजार लाख पटक भन्दा पनि म अहिले पनि मेरो मनभित्र त्यो गीत रहिरहन्छ। मैले अघि नै पनि एउटा गीत नबिगारेर गाएँ नि, त्यो गीत मसँग मेरो आफ्नो घटनासँग समेटिएको भए हुँदा मैले बिर्सिन्न के।
हो हो हो
सबै गीत बिर्स, मसँग धेरै अरू गीत छ भाइ। म
हो
पार्टीमा हुँदाखेरि मैले गीत पनि गाएँ।
हजुर।
म अहिले पनि म समूहमा छु, सङ्घ संस्थामा यसो जोडिएको छु, म आफूले कहिलेकाहीँ कार्यक्रममा जान्छु, त्यहाँ पनि मलाई गीत एकदमै मन पऱ्यो भन्नुहुन्छ, म गीत गाउँछु।
हो हो
त्यो कार्यक्रम अनुसारको, त्यो ठाउँ अनुसारको, म त्यति बेलाको जस्तो मान्छे अहिलेको जस्तो मान्छे त्यति बेला भइदिएको भए म झनै कति कठोर हुन्थेँ होला जस्तो लाग्छ कि। म त त्यति बेला त मान्छेको मुखमा हेर्न पनि सक्दिनँ थिएँ। म घर आउँदा पनि बुवाले जे भन्यो, आमाले जे भन्नुभयो त्यो मान्ने मान्छे होइन, म अग्लो स्वर गरेर बोल्न नसक्ने मान्छे।
हो हो
अनि म घरबाट हिँडिसके पनि मलाई कस्तो लाग्यो, म किन हिँड्यो होला, यहाँ के गर्ने हो मैले भन्ने लाग्थ्यो कि।
हो हो हो
म टाँठो थिएन कि। म अहिलेको जस्तो मान्छे भइदिएको भए म धेरै राम्रो काम गर्थेँ होला जस्तो लाग्छ। र म फेरि अर्को कुरा खुसी पनि लाग्छ, जब म माओवादी हुँदैन थिएँ भने मेरो गाउँघरको दिनचर्या मेरो फरक हुन्थ्यो होला।
हो
मैले बिहा गर्थेँ, छोराछोरी पाउँथेँ, त्यही दिनचर्या गरेर मेरो दिन जान्थ्यो भने म अहिले धेरै कुरा बुझ्न पाएँ, धेरै कुराहरू सिक्न पाएँ।
हो हजुर। हो
अनि म त्यो कहिल्यै नपुगेको ठाउँ जेलमा पुग्न पछि परिनँ होइन।
हो
त्यहाँदेखि निस्किसकेपछि यो हरेक ठाउँमा दाजुभाइ दिदीबहिनीहरू अनि सबै एकदम मान्छेको अगाडि गएर
हो
बोल्न सक्ने, भन्न सक्ने, केही कुराहरू यो सहज हो, यो असहज हो, यो राम्रो यो नराम्रो भन्ने मैले छुट्याउन सकेँ होइन।
हो हो
भोलिका दिनहरू हाम्रो भविष्यभन्दा अझ आउने भविष्यलाई यसो गरेर लैजानु पर्दो रहेछ भन्ने ज्ञान त पाएँ नि त मैले।
हो।
त्यो हुँदाखेरि म खुसी छु अहिले।
हिजो त्यो माओवादी बनेकोमा त्यो 17-18 वर्षको उमेरमा गिरफ्तारी भएर 8 वर्ष जेल जीवन बिताएकोमा कतै पश्चाताप गर्ने ठाउँ देख्नुहुन्छ कि नै दिदी अहिले फर्केर हेर्दा?
नै म पश्चाताप मान्दिनँ। म त्यस्तो पश्चाताप मान्ने भएको भए त म त्यही बेला नै म हिरासतमै म कति कुराहरू भन्थेँ, तिनीहरूले कति कुरा हामीलाई बिगार्नको पत, हामीलाई त्यहाँबाट निकाल्नको पत कति गरेको थिएँ, तर त्यहीँ नै कठोर हुन सकिँदैन थियो होला।
हजुर। हो
जब त्यहाँबाट कठोर भएर भित्र गइसकेपछि हामी त्यहाँ त कारागारबाट त झनै बलियो भएर निस्केको के, बलियो भएर निस्कियो।
हो। हजुर
बाहिर निस्किँदा पनि यो पार्टीमा लाग्न हुन्न, यो गर्न हुन्न भन्ने मानसिकता कहिले पनि भएन र अहिले पनि मेरो त्यो छैन।
हजुर हजुर।
किनभने म एउटा सामान्य परिवारमा हुर्केको छोरी हो, म धेरै पढे लेखेको पनि छैन होइन।
हो। हजुर
गाउँघरभित्र भएको अन्याय, अत्याचार, शोषण, दमन होइन, त्यो महिलामाथि हुने थिचोमिचो, त्यो चाहिँ मैले अरूले पनि भोगेको र आफूले पनि केही कुराहरू सानै उमेरमा भोगेको हुँदाखेरि होइन, यसका विरुद्ध यो पार्टीमा लागेपछि साथीहरूसँग सहकार्य गरेर भोलि मैले के कुराहरू सहज बनाउन सक्छु अथवा समाजको लागि म पनि केही गर्नुपर्छ भन्ने मेरो मानसिकता भएर नै म घरबाट निस्केको।
हजुर। हो। हजुर। हो
किनभने मेरो अङ्कल, मेरो फुपू, मेरो पुसाइँ, मेरो सबै आफन्तहरू नै पार्टीमा लाग्नु भएको थियो कि।
हो। ए हजुर।
त्यो भए हुँदाखेरि पनि म धेरै कुराहरू अनुभव लिइसकेको थिएँ। किनभने उहाँहरूलाई खानापिना बनाउने, खुवाउने, पठाउने, उहाँहरूसँग भेटघाट गर्ने, उहाँहरूसँग सहकार्य गर्ने मेरो चाहिँ त्यो निरन्तरता थियो।
हो
अङ्कलहरू घर जानुहुन्थ्यो होइन, हामीले उहाँहरू लुकी लुकी खुवाउनु पर्थ्यो, लुकेर पठाउन पर्थ्यो।
हो हो
कोही वनमा कतै आइपुग्नु भएको छ भने नास्ता बनाएर लिएर दिन्थ्यौँ होइन।
हो।
अहिले यो सुर्खेतमा हुनुहुन्छ दाई, झौबहादुर मल्लको दाई नै हुनुहुन्छ, भीमबहादुर मल्ल भन्ने दाई हुनुहुन्छ, उहाँको नाम पार्टीको सुभाष हो होइन।
हजुर।
म उहाँ दाईसँग हिँडेको होइन।
ए
उहाँ दाईलाई म अहिले हजारौँचोटि सम्झिन्छु, तर उहाँ बिरामी हुनुहुन्छ, मैले अहिले भेट्न पाएको छैन होइन, मलाई दुःख लागिरहेछ।
हजुर
उहाँ सुर्खेत हुनुहुन्छ, म यहाँ छु र पनि भेट्न पाएको छैन, कतिचोटि सुर्खेत जान्छु।
हजुर। हो।
उहाँले नै मलाई हिँडाउनु भएको। त्यो दाईले हिँडाइसकेपछि मलाई कतिचोटि मलाई एकदम टाठो बनाउन, मलाई कुरा सिकाउन, यो राम्रो हुनुपर्छ, यो भोलि अगाडि बढ्नुपर्छ, महिलाहरूको लागि यसले केही गर्न सक्नुपर्छ भन्ने दाईको मानसिकता भएर मलाई हरेक कुरा सिकाउनुहुन्थ्यो के।
ए हो हो हो
तर म त्यो लाजले के भुतुक्कै भएर त्यो दाईले भनेको कुरा ए मेरो लागि होइन क्या, यो के भन्नुहुन्छ, यो म गर्न सक्ला र सक्दिनँ भन्ने म एकदम कमजोर हुने कि। मलाई भर्खर हिँडेको बेला दाईले एकदम साहस देखाउने, नानी तिम्रो स्वर छ, गीत गाऊ है अगाडि गएर, नानी भाषण गर्न सिक है, भोलि त राजनीति गर्ने हो नि त, तिमी राजनीति गर्न हिँडेको हो घर बुवा आमालाई छोडेर भन्नुहुन्थ्यो के।
हो। ए हो हो हो।
मलाई त्यो दाईलाई अहिले हजारचोटि सम्झिन्छु। पछि यहाँ मेरो बिहा भइसकेपछि दाई आउनुभयो धेरैचोटि। त्यो दाईको अगाडि म बलियो हुन नसक्ने के, किनभने मेरो दाई हो अनि भन्ने दाईको अगाडि म एकदम एकदम सानो कस्तो अर्कै लाग्ने के, दाई सम्मान गर्नुपर्छ, दाईको अगाडि म यो गर्न सक्दिनँ भन्ने मलाई कस्तो अभिभावक लाग्ने।
हजुर
उहाँकै दुई भाइ हुनुहुन्थ्यो पश्चिमतिरै, कुलबहादुर मल्ल भन्ने चाहिँ मेरो अघिल्लो घटनामा म गिरफ्तार भएँ, पछिल्लो घटनामा दाई बित्नुभयो।
हजुर। ए ए
दाई त्यही मेरो बुवाकै गाउँमा बित्नुभयो।
ए ए
बुवाले एकदम आँसु झारेर रोएँ भन्नुहुन्थ्यो कि, मेरो बुवा पनि हुनुहुन्न अहिले, एक वर्ष भयो बुवा बित्नुभयो।
ए हजुर हजुर।
एकदम पहिलोचोटि त दाईले मलाई घर लिएर जानुभएको थियो कि बुवा थियौँ, अनि बुवाले हिँड्छ भन्ने त थाहा थियो, तर त नभनेर गएछ भनेर बुवाले अलिक गुनासो मान्नुभएको थियो।
ए ए हजुर। ए ए
दाई गएर एकदम बुवालाई केलाएर कुरा गर्दाखेरि खुसी हुनुभयो कि।
हो। हजुर
अनि पछि दाईहरू जाने आउने गर्नुहुन्थ्यो। मलाई कस्तो मेरो घरको दाई हो उहाँ, अनि मभन्दा अगाडि जन्मेको दाई हो, जेठो दाई हुनु भन्ने लाग्थ्यो।
हो।
अहिले पनि म उहाँहरूलाई त्यत्तिकै सम्मान गर्छु, तर भेट्न सकेको छैन।
हजुर हजुर
मेरो लागि धेरै सोच्नुभएको थियो त दाईले, म त्यो गर्न सकिनँ क्या युद्धमा।
हजुर।
युद्धमा गर्ने मेरो समय पनि थिएन, म घरबाट हिँडेको भर्खर बोल्न सक्ने अवस्थामै हुँदैन थियो भने अब त्यसपछि उहाँहरूसँग सहकार्य गर्दै गर्दा हुन्थ्यो होला।
हो हो
पछि म झ्याप्पै अब गिरफ्तार भइहालेँ हजुर।
हो। भइहाल्नु भयो। हजुर
अनि त्यसपछिबाट छुटेपछि त दाईसँग भेट भयो, भेट भएर सहकार्य गरेर काम गर्ने अवस्था भएन दाईसँग।
हजुर हजुर। अहिले पछिल्लो समय चाहिँ माओवादीले युद्ध लडेर या त्यो 17,000को रगत बगाएर ठुलो बलिदान गरेर माओवादीले के नै गर्यो र भन्नेहरू पनि छन्। दिदी, तपाईँ 8 वर्ष माओवादी भएकै कारण जेल जीवन बिताएर फर्किनु भएकी एक योद्धा, जिउँदो शहीद भन्छु म।
हजुर।
के भन्नुहुन्छ त्यस्ता मान्छेहरूलाई? के गर्यो खास माओवादीले, यो मुलुकको लागि के पो गर्यो र भन्नेहरूले तपाईँको जवाब चाहिँ के हुन्छ?
त्यो भन्नेहरूको मुख समात्न सकिन्न।
हजुर।
भन्नेहरूले त अब जे पनि भन्न सक्छ, ऊ भन्नेहरूको मुख समात्नुभन्दा माओवादीले देशमा के गर्यो भन्ने कुराहरू उहाँहरूले बुझ्नुपर्छ भन्छु म त।
हजुर।
किनभने हिजोका दिनमा महिलाहरू ठाडो शिर गरेर उभिन नसक्ने महिलाहरू अहिले हरेक देशका कुना कन्तरामा अथवा हरेक ठाउँमा महिलाहरू अगुवा भएर हिँड्न सक्नुभएको छ, महिला अगुवा हुन सक्नुभएको छ।
हो।
उहाँहरू एकदम मेन पोस्टमा बसेर पनि अहिले काम गरिराख्नु भएको अवस्था यो महिलाहरूलाई यो चेतना बढाउने नै माओवादी पार्टी हो, पहिलो कुरा।
हो। हजुर।
दोस्रो कुरा जनजाति वर्गदेखि लगेर यो हरेक उत्पीडक समुदायभित्र हैन, दलित, जनजाति, महिला, यो विभिन्न खालका यो हिंसाहरू विरुद्ध उत्रेर हैन माओवादीले आन्दोलन नगरेको भए, माओवादीले सङ्घर्ष नगरेको भए, त्यो माओवादीको आन्दोलनभित्र सयौँ महिलाहरूको ताती त्यहाँ नभइदिएको भए अहिले देशमा यत्रो शान्ति चाहिँ हुँदैन थियो होला।
हो। हजुर। हो। हो।
किनभने माओवादीले धेरै गरेको हो के। म अहिले पनि सम्मान गर्न चाहन्छु। मान्छेले भन्छन् प्रचण्डले यस्तो गर्यो, प्रचण्डले उस्तो गर्यो।
हो।
प्रचण्ड व्यक्तिलाई आक्षेप लगाउनु भएन नि त। प्रचण्डको विचारले देशमा के गरिसक्यो भन्ने कुराहरू बुझ्नु पर्यो कि उहाँहरूले, भन्छु म।
हजुर। हजुर।
त्यही भएर म अहिले पनि मलाई मन बदल्न मन लाग्दैन। म हिजो जुन ठाउँमा जसरी म खुट्टा अगाडि चालेको थिएँ अहिले पनि म सही छु।
हो।
उहाँहरू बुझ्न नसक्नेले अनेक कुराहरू भन्नेहरूले, हत्यारा भन्नेले होइन, यो कुरा बुझ्न नसक्नेहरूले यो कुरा बुझ्न सक्नुपर्छ भन्छु म।
हो। हत्यारा भन्छन् कसैले। हो। हस्।
बुझ्न सक्नुपर्छ होइन।
हो।
माओवादी पार्टीले गरेको यो वर्ग सङ्घर्षले यो देशभरि ल्याएको शान्तिलाई उहाँहरूले मनन गर्न सक्नुपर्छ भन्छु।
हो। हस्, आज लामो समयपछि भेटघाट भयो र तपाईँका विगतका भोगाइहरू हामी मार्फत दर्शकहरूमा पुर्याउने अवसर पायौँ। खेतबारीमै हुनुहुन्थ्यो, खेतबारीको यो करिब 1 घन्टाको समय ल्याएछौँ अहिले हेर्दा चाहिँ। यो समय दिनुभएकोमा मनैदेखि धन्यवाद दिदी।
म भाइलाई धेरै धेरै म पनि धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो यो पुरानो इतिहासलाई कहिल्यै नबिर्सियोस्, पटक पटक हामीले त्यसलाई सम्झिन सकौँ भन्ने मलाई लाग्छ।
हो। हो। हो।
त्यसैले आज म एउटा गृहिणी भएर बसे पनि म हिजोको मेरो चेतना, विचार, मेरो जुन लक्ष्य उद्देश्य थियो त्यो चाहिँ यथावत मसँग छ र अझै म हिजोको भने नि मैले हिजोको दिनभन्दा अहिलेको दिन अझ अझै म टाँटी छु। कुनै ठाउँमा अगुवा भएर हिँड्न सकेको छु, कुनै ठाउँमा म जनचेतनाको कुराहरू फैलाउँदै गइराखेको छु।
हो।
घरमा छोराछोरीलाई पनि मैले गरेकै छु होइन।
हो। हो।
बाहिरको वातावरणमा समाजसेवीसम्म मैले काम गर्ने अवसर चाहिँ मैले पाएको छु।
हजुर।
यो प्रेरणा नै मेरो माओवादी पार्टीमा लागेर महिला आन्दोलनको विषयमा कुरा गरेर यहाँसम्म आएकै कारण म अहिले आफै सचेत भएर अरूलाई सचेत बनाउने मैले बाटो पाएको छु र म खुसी छु।
हजुर। हस्।
भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि यहाँहरूले सम्झिनुहुनेछ, भेटघाट हुने।
हजुर। हजुर।